आउनुहोस्, हामी अब प्रार्थना गर्न सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई आजको यो समय, यो बिहानको घडीको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा फेरि पनि आफ्नो शिरलाई झुकाउँदै, तपाईँलाई दण्डवत गर्दै तपाईँको उपस्थितिमा आएका छौँ। किनभने प्रभु, योग्य योग्यको परमेश्वर हुनुहुन्छ तपाईँ, राजाहरूका राजा हुनुहुन्छ, सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ र प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। अनि प्रभु, यो समयमा जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ, प्रभु, तपाईँले हाम्रो अन्तस्करणलाई प्रभु, यो समयमा तपाईँको आत्माले आज प्रभु खोज तलास तपाईँले गर्नुहोस्। आज तपाईँको स्पिरिटले प्यारो प्रभु हाम्रो स्पिरिटलाई सर्च गर्नुहोस्। अनि यदि हाम्रो अन्तस्करणमा कुनै प्रकारको दाग या खोट, यानि प्रभु हामीले गरेको प्रार्थना र अन्तर्विन्ती चाहिँ आज बाहिरीय चोख र प्यारो प्रभु जो चाहिँ हाम्रो शरीरको भाग हो र प्रभु आज प्राणसम्म मात्र सीमित छ भने अब प्रभु हाम्रो अन्तस्करणमा भएको प्यारो प्रभु हाम्रो आत्मालाई तपाईँले एक्टिभेट गर्नुहोस्। यानि प्रभु त्यो ठाउँ, त्यो भागलाई फेरि पनि तपाईँले अब अन्तर्विन्ती र प्रार्थना गर्नमा आज प्रभु त्यो शब्दहरूमा, त्यो अर्थहरूमा, अनि प्रभु आज साँच्ची नै त्यो रहस्यहरूमा प्रभु प्रार्थना र अन्तर्विन्ती गर्नलाई हाम्रो स्पिरिटलाई यानि हाम्रो आत्मालाई तपाईँले एक्टिभेट गर्नुहोस्। अनि ताकि प्रभु हामीले गरेका प्रार्थना चाहिँ आज हाम्रो आफ्नो शब्द, विचार, ज्ञान, बुद्धि, सल्लाह, समशक्ति अनुसार होइन, तर प्रभु तपाईँको योजना र इच्छा अनुसार यानि पवित्र आत्माको अगुवाई अनि अभिषेक र भरिपूर्णमा भएको होस्। अनि प्रभु यो समयमा जसरी हामी प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँले हरेकलाई अन्तर्विन्ती र प्रार्थना गर्ने प्यारो प्रभु त्यो दाखमद्य र त्यो तेलको अभिषेकले तपाईँले भरिदिनुहोस्, ताकि हरेक प्रभु तपाईँको उपस्थितिमा अनि प्रभु आज यो अन्तर्विन्ती र प्रार्थना गर्न आउँदै गर्दाखेरि उनीहरूको सबै ध्यानदेखि लिएर, उनीहरूको मनदेखि लिएर, उनीहरूको सोच विचारहरूदेखि लिएर सबै कुरो प्रभु तपाईँमा आकर्षित तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा र तपाईँलाई प्रशंसा। तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा र प्रभु तपाईँलाई प्रशंसा। तपाईँलाई धन्यवाद। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन प्रभु, तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँले यो सुन्दर समय र बिहान तपाईँले दिनुभयो। अनि प्रभु आजको दिन यो कतिजनाले यो समयलाई देख्न र उपभोग गर्न पाएनन्, तर तपाईँले हामीलाई प्यारो परमेश्वर पिताजी यो समयहरू दिनुभएको छ, तपाईँलाई धन्यवाद। साथै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज प्यारो प्रभु यो समयको लागि, किनभने कतिजनाले यो समयलाई प्रभु आज हर्ष र आनन्दको साथ प्रभु उनीहरूले यो समयलाई बिताउन सकेको छैन। कतिजनाहरू रोगले, बिमारले, चिन्ता र फिक्रीले प्यारो प्रभु आज बोझले लादिएका छन्। उनीहरूकोमा सबै कुरोहरूको प्रशस्तता भए तापनि प्रभु उनीहरूमा तपाईँले दिनुभएको शान्ति, आनन्द र जीवन उनीहरूमा छैनन्। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले आज हामीलाई हामीले मागेको, हामीले सोचेको, हामीले विचारेको भन्दाखेरि पनि सबै कुरो तपाईँले हामीलाई दिनुभएको छ। अनि आजको दिनसम्म प्रभु तपाईँले कुनै पनि कुरो तपाईँले तपाईँको छोराछोरी यानि तपाईँको भय र डर राख्ने छोराछोरी तपाईँको सन्तगणदेखि प्रभु तपाईँले कहिले पनि प्यारो प्रभु अनि कुनै पनि कुरो तपाईँले प्रभु आज रोकेर यानि प्यारो प्रभु तपाईँले राख्न भएको छैन। तर तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई चाहिने सबै कुरो यानि उत्तम भागहरू तपाईँले दिनुभएको छ। आज उनीहरूको स्वास्थ्य, उनीहरूको जीवन, उनीहरूको प्रार्थना, उनीहरूको सेवकाई, दिनहुँको यात्रादेखि लिएर सबै कुरोमा प्रभु तपाईँको फेभर यानि तपाईँको निगाह प्रभु तपाईँ हामीले अनि प्रभु आज हाम्रो जीवनमा भएको हामीले अनुभव गर्छौँ। आज प्रभु यसरी तपाईँको उपस्थितिमा हरेक चोटि, हरेक बिहान, हरेक दिउँसो र बेलुकी अनि भेला हुँदै गर्दाखेरि प्रभु, आज साँच्ची नै तपाईँले प्रभु हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो इलाकामा, हाम्रो कार्य क्षेत्रहरूमा पनि तपाईँले शक्तिशाली काम र कार्यहरू गरिरहन भएको छ। अनि प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, साँच्ची नै प्रभु तपाईँले गर्न भएको काम र कार्यको लागि। अनि साँच्ची नै प्यारो परमेश्वर पिताजी, तपाईँले प्रभु जे गर्न हुन्छ र भएको छ सबै असल कुरो। कतिपय समयमा प्रभु आज हामी तपाईँको योजनाहरूलाई हामीलाई बुझ्न अनि प्रभु अनुभव गर्न, आज प्रभु त्यो बाटो अनुसार हेर्न कतिपय समयमा हामी अल्मलिन्छौँ, अकमकिन्छौँ, कतिपय समयमा हामी ढलफल हुन्छौँ। र पनि प्रभु तपाईँले हामीलाई दिनहुँ समातेर डोर्याइरहनुहुन्छ। दिनहुँ तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु तपाईँले आफ्ना हातले समातेर प्रभु तपाईँले हरेकलाई डोर्याउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, किनभने प्रभु यो समयहरू चाहिँ आज साँच्ची नै तपाईँले हामीलाई, हाम्रो परिवारको निम्ति, हाम्रो देश, हाम्रो इलाकाको निम्ति, प्यारो प्रभु, हाम्रो जातिको निम्ति तपाईँले दिन भएको। अनि यो प्रार्थना र अन्तर्विन्तीहरू जो जति हामीले प्रभु तपाईँको उपस्थितिमा गरेर आएका छौँ, आज हाम्रो कुनै प्रकारको हाम्रो आफ्नो स्वार्थ, आफ्नो प्यारो प्रभु आफ्नै इच्छा र प्रभु आज अनि प्यारो प्रभु हाम्रो जीवनमा लोभ र लालच र डाह र ईर्ष्याहरू अनि विभिन्न प्रकारको नकारात्मक विचारहरूलाई लिएर प्रभु हामी आएका छैनौँ। तर एउटै बिन्ती र प्रार्थना कि प्रभु आज हाम्रो जाति चाहिँ अब तपाईँमा बाँच्न परेको छ। अब हाम्रो जातिले चाहिँ तपाईँ हाम्रो परमेश्वरलाई अनि प्रभु आज उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्न परेको छ। अब हाम्रो जाति चाहिँ साँच्ची नै त्यो दलदले, त्यो हिलोबाट अब निस्कन परेको छ। आज हाम्रो जाति चाहिँ जो चाहिँ प्रभु आज वर्षौँ वर्षौँदेखि लिएर त्यो कैद र त्यो बन्धनमा थिए प्यारो परमेश्वर, आज जसको कारणले गर्दाखेरि उनीहरू प्रभु आफै प्यारो प्रभु एउटा कब्जामा, एउटा जेलखानमा प्यारो प्रभु थिचोमिचोमा अनि प्यारो प्रभु आज साँच्ची नै त्यो बन्धनमा थिए। तर तपाईँले प्रभु अब साँच्ची नै हाम्रो जातिलाई अनि तपाईँले यसरी सबै प्रकारको अझ संसारको, मिश्र देशको, बाबिलोनको प्यारो प्रभु आज दासत्वबाट, त्यसका बन्धन, त्यसका साङ्लाहरूबाट, त्यसका जेलखानाहरूबाट तपाईँले छुटाएर प्रभु तपाईँले निकाल्दै हुनुहुन्छ। तपाईँलाई धन्यवाद। आज प्यारो प्रभु तपाईँले अरबौँको सङ्ख्यामा अब हाम्रो जातिलाई तपाईँको राज्यमा तपाईँले ल्याउँदै हुनुहुन्छ। अब हाम्रो जातिको प्रभु अझ नक्सा चाहिँ प्रभु अब साँच्ची नै परिवर्तन हुनेवाला छ। अब हाम्रो जातिमा चाहिँ प्रभु अब ठुलो तपाईँको महिमा देखा पर्नेछ भनिकन हामी विश्वास गर्छौँ प्रभु। अब हाम्रो जातिले चाहिँ साँच्ची नै तपाईँको महिमालाई, तपाईँको उपस्थितिलाई, तपाईँको अभिषेकलाई, तपाईँको छुटकारालाई, तपाईँको चङ्गाइलाई, तपाईँको पूर्ण निर्माणलाई प्रभु अब अनुभव गर्न सक्नेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब तपाईँले जे काम गर्न लाग्न भएको छ, अब रोकेर कसैले रोक्न सक्दैन प्यारो परमेश्वर, अब छेकेर कसैले छेक्न नै सक्दैन। अब जुन काम प्रभु तपाईँले गर्न लाग्न भएको छ, हाम्रो आँखाले नदेखेको, हाम्रो कानले नसुनेको, हाम्रो मनमा हामीले नसोचेको कार्यहरू प्रभु तपाईँले गर्न लाग्न भएको छ। र सो प्रभु हामी तपाईँलाई आज होसाना मारानाथा भनेर भन्छौँ, यानि आउनुहोस् प्रभु भनिकन हामी भन्छौँ, आउनुहोस् प्रभु भनिकन हामी तपाईँलाई भन्छौँ। हाम्रो जातिलाई भेट्न तपाईँ आउनुहोस्, हाम्रो जातिमाथि तपाईँको महिमालाई तपाईँले खन्याउनुहोस्, हाम्रो जातिमाथि तपाईँको आत्मालाई तपाईँले खन्याउनुहोस्, हाम्रो जातिमाथि तपाईँको अभिषेकलाई खन्याउनुहोस्, हाम्रो जातिमाथि प्रभु तपाईँको शक्तिशाली अभिषेकलाई तपाईँले खन्याउनुहोस् भनिकन प्रभु हामी तपाईँको उपस्थितिमा आए अन्तर्विन्ती र प्रार्थना गर्छौँ। किनभने न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा, न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा र आत्माको भरिपूर्णद्वारा प्रभु तपाईँले अब यो अलौकिक र शक्तिशाली कार्य प्रभु हाम्रो जातिमा तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ।
र प्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले कुनै पुस्तालाई पनि प्रभु आज नछोड्नुहोस्। आज हाम्रो साना दुधे र शिशु बालकहरूदेखि लिएर आज किशोर किशोरी अवस्थामा भएकादेखि लिएर आज जवान छोराछोरीहरूदेखि लिएर आज हाम्रो आमा बाउदेखि लिएर आज वृद्ध अवस्थामा भएका हाम्रो बाजे बोजूहरूदेखि लिएर प्रभु सबैलाई तपाईँले भेट्नुहोस्। हरेकलाई तपाईँको व्यक्तिगत भिजिटेसन तपाईँले दिनुहोस्। आज हरेकले प्रभु आज उद्धार र मुक्ति पाउन पाएको होस् भनिकन प्रभु हामी प्रार्थना गर्छौँ। जसरी यो दिनहरूमा प्रभु हामीले आज साँच्ची नै मुस्लिम कन्ट्रिजहरूमा प्यारो प्रभु आज इरानदेखि लिएर आज इराकदेखि लिएर कतिवटा ठाउँहरूमा कतिजना लाखौँको सङ्ख्यामा प्रभु उनीहरू तपाईँको राज्यमा आउँदैछ भनेर हामीले सुनिरहेका छौँ। अनि प्यारो प्रभु आज कतिजनाले प्यारो प्रभु आज साँच्ची नै प्यारो परमेश्वर अनि तपाईँको उपस्थितिमा उनीहरू प्रभु आज हजारौँको सङ्ख्यामा उनीहरूले प्रभु आफ्ना त्यो फेथ यानि धर्मलाई छाडिकन प्रभु उनीहरू तपाईँको राज्यमा आउँदैछ भनेर प्रभु हामीले सुनेका छौँ। आज प्रभु तपाईँले एक एकजनालाई आज प्रभु त्यो मस्जिदहरूमा भएका त्यो इमामहरूदेखि लिएर त्यहाँको एक एकजना मानिस र सदस्यहरूसँग आज जवान छोराछोरीहरूसँग आमा बाउहरूसँग तपाईँले भेटघाट तपाईँले गर्दै हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै चाइना जस्तो ठाउँहरूमा जहाँ चाहिँ प्रभु आज यति साह्रो कडा छ, जहाँ चाहिँ प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु त्यहाँ जुन प्रकारको आज प्यारो प्रभु एउटा कम्युनिस्ट प्यारो प्रभु आज प्यारो प्रभु एउटा कन्ट्री प्यारो प्रभु अनि यसरी प्यारो प्रभु आज नर्थ कोरियामा पनि जहाँ प्रभु आज साँच्ची नै उनीहरू अनि यस्तो प्रकारको एउटा रिफर्मिस्टहरू जसले चाहिँ अरू धर्महरू अनि अरू कुनै प्रकारका कुराहरूलाई न त पुज्न न त कुनै प्रकारले विश्वासै गर्न दिन्छ प्यारो प्रभु। आज जुन प्रकारको आइडियोलोजी प्यारो प्रभु उनीहरूमा छ, अब यो सबै कुरोमा पनि तपाईँले कसरी प्यारो प्रभु आज त्यो हिडन चर्चेसहरू अनि त्यहाँ भएका प्यारो प्रभु कतिवटा अनि हिडन सेल्सहरू अनि उनीहरू लुकी लुकी प्यारो प्रभु तपाईँको उपस्थितिमा आइकन उनीहरूको प्रभु आज शक्तिशाली एन्काउन्टरहरू भइरहेको छ। आज प्रभु उनीहरूले कसरी तपाईँलाई चिनिरहेको छ, तपाईँलाई पुजिरहेका छन् प्यारो परमेश्वर पिताजी। अनि त्यसरी नै प्रभु आज केही समय अगाडि अनि प्यारो प्रभु आज अब्राहम पनि प्यारो प्रभु आज मूर्तिहरू बनाउने नै थिए। अनि प्यारो प्रभु यसरी याकुबले पनि आफ्ना घराना र परिवारलाई लिएर आउँदै गर्दाखेरि अनि प्रभु आज रेचलले पनि त्यो मूर्तिहरूलाई लिएर नै बसेका थिए। अनि उनीहरूले सबै त्यो टेरेबिन्थको रुखमा त्यो मूर्तिहरूलाई प्यारो प्रभु आज अनि फेरि पनि गाडे। अनि त्यसरी नै सम्पूर्ण इजरायलहरूले आज मिश्र देशबाट पनि बोकेर ल्याएका ती मूर्तिहरू, ती स्मारकहरू थिए प्यारो प्रभु। आज जुन कुरो चाहिँ उनीहरूले यर्दनको आज प्यारो प्रभु आज पारी जाँदै गर्दाखेरि उनीहरूले सबै ती कुराहरूलाई अनि प्यारो प्रभु फेरि पनि प्यारो प्रभु आज गाडेका कुराहरू, फेरि पनि अलग्गै गरेका कुराहरू अनि यो दिनहरूमा प्रभु जसरी हाम्रो जातिको निम्ति अनि प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब हाम्रो जातिबाट चाहिँ प्रभु तपाईँले हाम्रो जातिले जति पनि बनाएका मूर्तिहरू छ, आज लाखौँको सङ्ख्यामा प्रभु हाम्रो जातिले हामी प्यारो प्रभु आज मूर्तिहरू बनाएको छ। आफू मात्रै प्रभु आज विश्वास नगरेर अरूहरूलाई पनि कर लगाएका कुराहरू, हाम्रो जातिले बनाएका मूर्तिहरू प्रभु आज विश्वभरि फैलेका छन्। अनि जसको कारणले गर्दाखेरि प्रभु आज हामी दोषी छौँ, जसको कारणले गर्दाखेरि हामीले तपाईँको विरुद्धमा आज घोर अपराधहरू गरेको छौँ। अनि जसको कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु आज हामीलाई आज तपाईँको क्रोध र दण्ड प्यारो प्रभु आज खनिन लागेका छन्। तर प्रभु यस बिहानको घडी हामी तपाईँको उपस्थितिमा साँच्ची नै आज पश्चाताप गर्दै प्रभु आउँदछौँ, किनभने प्रभु अब साँच्ची नै हाम्रो जातिमा चाहिँ प्यारो प्रभु तपाईँको भिजिटेसनको खाँचो छ। अनि त्यो प्रभु भिजिटेसनले आज प्यारो प्रभु आज साँच्ची नै हाम्रो देशको नक्सा प्यारो प्रभु, हाम्रो देशका मानिसहरू, आज शासकहरू, अधिकारीहरू, आज राज घरानाहरूदेखि लिएर अझ सबै क्षेत्रमा प्रभु आज परिवर्तन आउन सक्छ। अनि सो अब तपाईँलाई हामी विशेष गरी प्यारो प्रभु हाम्रो जवान छोराछोरी र यो नयाँ आउने पिँढी र पुस्ताको लागि हामी प्रार्थना गर्छौँ। आज हाम्रो पिता पुर्खाहरूले, बाजे बोजूहरूले, हामीले हाम्रो आमा बाउहरूले पुजेका त्यो मूर्तिहरू प्यारो प्रभु, त्यो हातले बनाएका हस्तकलाहरूमा अनि प्रभु आज उनीहरूले चाहिँ आज प्यारो प्रभु आज ध्यान दिएर तिनीहरूकै पछि लाग्ने होइन, तर उनीहरूले चाहिँ प्रभु आज साँच्चै नै जीवित परमेश्वरको आज खोजी गरेको होस्। उनीहरूले चाहिँ राजाहरूको राजाको खोजी गरेको होस्। उनीहरूको मनमा, उनीहरूको हृदयमा चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँप्रतिको प्रभु त्यो खोज प्यारो प्रभु, तपाईँप्रतिको त्यो भोक र तृष्णाहरू उत्पन्न भएको होस्। आज प्रभु उनीहरूको पर्स्युट यानि प्रभु उनीहरूको जिल र प्यासन जो छ, अनि प्रभु जसमा उनीहरूले अनि प्रभु जसरी आदर र भक्ति प्यारो प्रभु अब त्यो मूर्तिहरूलाई गरिरहेको छ, अब प्रभु त्यो आदर र भक्ति र इज्जत र सम्मान चाहिँ अब मूर्ति र मानिसहरूले बनाएका हस्तकलाहरूबाट प्यारो प्रभु र त्यो खडा गरेका त्यो मन्दिर र त्यो स्मारकहरूबाट चाहिँ अब तपाईँले उनीहरूको ध्यानलाई, उनीहरूको मनलाई, उनीहरूको विचारलाई प्रभु तपाईँप्रति, तपाईँको राज्यप्रति, तपाईँको कामप्रति प्रभु आज उनीहरूले अनि प्रभु उनीहरूको मन, उनीहरूको हृदयहरू चाहिँ आकर्षित भएको होस् भनिकन प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। हाम्रो जातिलाई प्रभु आज छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जातिलाई बचाउन सक्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हाम्रो जातिमाथि प्रभु आज फेरि पनि फेभर प्रभु देखाउन सक्ने चाहिँ तपाईँ हुनुहुन्छ। र प्रभु यो समयमा हामीले जति पनि हाम्रो जातिहरूलाई तपाईँको उपस्थिति अघि लिएर आएर अनि यसरी हामीले प्रेजेन्ट गरेका छौँ प्रभु, तपाईँले साँच्ची नै हाम्रो जातिमाथि चाहिँ अब ठुलो उद्धार र मुक्ति अब फेरि पनि प्रभु तपाईँको साल्भेसन, तपाईँको डेलिभरेन्स प्यारो प्रभु हाम्रो जातिमा आज साँच्ची नै प्यारो प्रभु आज आएको र भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज प्रभु यसरी तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि प्रभु हामीले जति पनि यो विषयहरूको निम्ति अनि प्रभु हामी आफै तयारी भई हाम्रो जातिहरूलाई तपाईँको उपस्थितिमा हामीले जसरी प्रेजेन्ट गरेको छौँ, सोक्तोरोला हारदा यस्तेरले हेरदा यस्तेरले हे क्रोक्तोन्द यस्तेरला हारदा प्रोक्तोयरले हे प्रभु हाम्रो जातिमाथि अब त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस्। अब प्रभु हाम्रो जातिको निम्ति प्रभु तपाईँले त्यो पोर्टल्सहरू तपाईँले खोलिदिनुहोस्। अब हाम्रो जातिमा चाहिँ ठुलो तपाईँको महिमा चाहिँ प्रभु अब देखा परेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अब उदेकको ज्योति प्यारो प्रभु हाम्रो जातिमाथि अब छाएको होस् प्यारो प्रभु। अब हाम्रो जाति चाहिँ साँच्ची नै तपाईँको छत्र छायामुनि रहने प्यारो प्रभु। अनि प्रभु आज जसरी आज लेवीको कुललाई तपाईँले प्रभु आज साँच्ची नै आफ्ना सम्पत्ति भनिकन प्रभु तपाईँले उनीहरूलाई अलग्गै गरे जस्तै तपाईँले यो दिन र यो समय र यो ऋतुमा चाहिँ प्रभु आज हाम्रो जातिलाई तपाईँको उपस्थितिमा हामी प्रेजेन्ट गर्छौँ प्यारो प्रभु। र हाम्रो जातिलाई तपाईँले प्यारो प्रभु अनि लिनुहोस् र प्रभु तपाईँको उत्तम योजना र इच्छा तपाईँले अब पुरा गर्न लाग्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु यो समयमा अनि तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब तपाईँले दिन भएको जति पनि हात हतियारहरू छ हामी पहिरन लागेका छौँ। अनि प्रभु यसरी मुक्तिको टोपलाई, यसरी धार्मिकताको छातीपातालाई, आज सत्यताको पटुकाले आफ्ना कम्मरलाई बलियो गरिकन कसी अनि यसरी प्यारो प्रभु आज सुसमाचारको मेलमिलापको आज शान्तिको जुत्तालाई लाई अनि यसरी प्यारो परमेश्वर आज विजयको, आज छुटकाराको, चङ्गाइको तपाईँको जीवनको त्यो ढाललाई लिई प्यारो प्रभु र शक्तिशाली तपाईँको वचनको तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी आउँदछौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै र साथै प्रभु यस बिहानको घडी हामीले प्रार्थना गर्दै गर्दाखेरि अरू के के प्यारो प्रभु खावजहरू यानि हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो व्यवहारदेखि लिएर हाम्रो मन, हाम्रो हृदयदेखि लिएर हामी कसरी प्रभु तयारी भइकन तपाईँको उपस्थितिमा आउन पर्ने, सो पवित्र आत्मा तपाईँले हामीलाई तपाईँको योजना र इच्छा अनुसार तपाईँले तयारी गर्नुहोस् भनिकन प्रभु, हामी तपाईँलाई बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यको भन्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यको भन्दछौँ, किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ। सारा राजाका प्यारो प्रभु, आज सारा सृष्टि र ब्रह्माण्डको मालिक र राजा तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु, अनि अब हामीले जतिवटा विषयहरूको निम्ति अनि प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, सो तपाईँको पवित्र आत्माको अभिषेक र भरिपूर्णमा हरेक अन्तर्विन्ती र प्रार्थनालाई प्रभु तपाईँको उपस्थितिमा प्रेजेन्ट गर्नमा प्यारो प्रभु, आज तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामीलाई कुनै पनि प्रभु विषयहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अलिकति पनि प्यारो प्रभु, आज साँच्ची नै प्यारो प्रभु, तपाईँको योजनाको विपरीत र कार्यहरू कुनै प्रकारका त्यस्ता कामहरू नभएको होस्। हामीले यो प्रार्थना र बिन्तीहरू प्रेजेन्ट गर्दै गर्दाखेरि पनि आज साँच्ची नै प्रभु तपाईँले तपाईँको आगोले जाँच्नुहोस्, तपाईँको वेदीको आगोले खार्नुहोस् प्यारो प्रभु। तपाईँले शुद्ध र सिद्ध र पवित्र तपाईँले गर्नुहोस्, ताकि कुनै प्रकारको खमिरहरू चाहिँ प्रभु आज नरहेको होस्, कुनै प्रकारको म, मेरो र मलाई भन्ने कुराहरू प्रभु आज नरहेको होस् प्यारो प्रभु, ताकि हामीले चढाएको आज बिन्ती र प्रार्थनाहरू चाहिँ प्रभु आज साँच्ची नै अनि प्रभु आज उत्तम प्यारो परमेश्वर पिताजी आज बलिदान र साथै प्यारो प्रभु तपाईँको उपस्थितिमा अनि प्रभु आज साँच्ची नै धूप र मुर्रा झैँ आज सुगन्धित बासनाहरू प्रभु हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। अनि प्रभु यसरी अनि प्रभु तपाईँलाई यो समयमा हामी बस्ने कोठा, हाम्रो घरदेखि लिएर हाम्रो क्षेत्र, हाम्रो इलाकाहरू सबैमा तपाईँको रगत लाउँदछौँ, किनभने प्रभु आज यो एक एकवटा ठाउँ र यो भागहरू पनि अब प्रभु आज शुद्ध, सिद्ध र पवित्र हुन परेको छ। किनभने हरेकचोटि प्रभु हामीले प्रार्थना गर्दै गर्दाखेरि आज राजाहरूका राजा प्यारो प्रभुको उपस्थिति तपाईँले आज एक एकवटा ठाउँहरूमा तपाईँले दिनुहुन्छ प्यारो प्रभु। र साँच्ची नै तपाईँको उपस्थितिले प्रभु आज हामीलाई ढाकेको र प्रभु आज साँच्ची नै अनि प्रभु कभर गरेको हुन्छ। अनि प्रभु सो तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज प्रभु सम्पूर्ण अनि प्रभु आज हामी प्रभु प्रार्थना गर्ने त्यो वेदीदेखि लिएर हाम्रो एरिया, हाम्रो घरानादेखि लिएर सबै कुरोलाई तपाईँले स्याङ्क्टिफाई गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, जतिवटा विषयको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँ स्वयंले नै हामीलाई गाइड र अगुवाई गर्नुहोस् भनिकन बिन्ती प्रार्थना माग्छौँ। अनि यसरी हामी आफैलाई तपाईँको वेदीमा फेरि पनि समर्पण गर्दै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामीलाई दिएको विषय र बुँदाको लागि हामीले प्रार्थना गर्न लागेका छौँ। अनि हामीले हिजो यो 12 नम्बरको लागि, 12 नम्बर बुँदा प्रार्थना गऱ्यौँ नि, परमेश्वरले दिनुभएको शान्तिको समयलाई तुच्छ ठानेकोमा। आज 13 नम्बरमा यहाँ लेखेको छ कि अनि भोग्नै लागेका कष्टहरूसँग नडराऊ भनेर लेखेको छ। भोग्नै लागेका कष्टहरूसँग नडराऊ भनेर लेखेको छ। र सो यहाँ दिएको अनि पदहरू हजुरले पढिदिनुहोस् न। सिस्टर सुजु आउनु भएको छैन जस्तो लाग्यो मलाई।
सुजु छैन रहेछ।
13 नम्बर है, सिस्टर?
हुन्छ।
13 नम्बर। हुन्छ। 13। हुन्छ। भोग्न लागेका कष्टहरूसँग नडराऊ। ती 14को 6देखि 9। अनि नूनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले, जो त्यस देशको जासुसी गर्नेहरूमध्येका थिए, आफ्ना लुगा च्याते। अनि उनीहरूले इस्राएलीहरूको सारा समुदायलाई भने, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गरौँ, त्यो अत्यन्तै उत्तम देश हो।
यदि परमप्रभु हामीसँग प्रसन्न हुनुहुन्छ भने उहाँले हामीलाई त्यस देशमा पुर्याउनुहुनेछ र त्यो हामीलाई दिनुहुनेछ। त्यो देश जहाँ दुध र मह बग्छन्, केवल परमप्रभुको विरोधमा तिनीहरूले विद्रोह नगर, न त त्यस देशका मानिसहरूसँग डराऊ, किनकि तिनीहरू हाम्रा निम्ति रोटी हुन्। तिनीहरूको सुरक्षा तिनीहरूबाट हटिसकेको छ अनि परमप्रभु हाम्रा साथमा हुनुहुन्छ, तिनीहरूसँग नडराऊ। गन्ती 14:24। तर मेरो दास कालेब चाहिँ उसँग अर्कै आत्मा छ र उसले मलाई पुरा रीतिले पछ्याएको छ। यसैले जुन देशमा ऊ गएको थियो त्यस देशमा म उसलाई पुर्याउनेछु अनि उसको वंश त्यस देशको अधिकारी हुनेछ। पहिलो सामुएल 25:36-38। अनि अबीगैल नाबाल कहाँ आइन् अनि हेर, तिनले आफ्नो घरमा राजाको भोज चाहिँ एउटा भोज लगाएका रहेछन्। अनि नाबालको हृदय आफूभित्र रमाइरहेको रहेछ, किनकि तिनी मातेर लट्ठ भएका थिए। यसैले उनले बिहान उज्यालो नभएसम्म तिनलाई धेरै वा धेरै केही पनि बताइनन्। तर बिहान यस्तो भयो, जब मदले नाबाललाई छोड्यो, तर तिनकी पत्नीले तिनलाई यी कुराहरू बताइदिइन्, तब तिनको हृदय तिनीभित्रै मर्यो र तिनी पत्थर तुल्य भए। अनि दिनपछि यस्तो भयो, परमप्रभुले नाबाललाई प्रहार गर्नुभयो र तिनी मरे। भजन सङ्ग्रह 51:1-3। जो परमप्रधानको गुप्त स्थानमा बास गर्छ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। मेरा परमेश्वर, उहाँमै म भरोसा राखेको छु। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ। भजन सङ्ग्रह 119:57। हे परमप्रभु, तपाईँ मेरो भाग हुनुहुन्छ, तपाईँका वचनहरू पालन गर्नेछु भनी मैले भनेको छु। लुका 21:34-36। अनि आफ्नै विषयमा होसियार बस, कहीँ वाक्य व्याख्या पार्ने अचाकलीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरू दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला, किनकि पासो झैँ त्यो सम्पूर्ण पृथ्वीमा डस्नेहरू सबैमाथि आइपर्नेछ। यसै कारण यी सबै परी आउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर। पहिलो थेसलोनिकी 5:1-2। तर भाइहरू हो, समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने तिमीहरूलाई खाँचो छैन, किनकि राति चोर जसरी आउँछ, प्रभुको दिन त्यसरी नै आउँछ भन्ने तिमीहरू आफैलाई राम्ररी थाहा छ। प्रकाश 2:10। तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। भोग्नै लागेका कष्टहरूसँग नडराउँ भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्रभु, अब जुन प्रकारको अनि समय, परिस्थिति, अवस्थाहरूबाट भएर अब मण्डली, प्यारो प्रभु, अब फेरि पनि त्यो ट्रान्जिसन अनि हुन्छन्। अनि प्रभु, आजको दिनसम्ममा पनि हामीले यस्ता धेरै अनि प्यारो प्रभु, आज कष्टहरू भएका, प्यारो प्रभु, कतिजनालाई खेदोदेखि लिएर कतिजनाहरूलाई प्रभु आज कुटाइ पिटाइ उनीहरूले तपाईँको नाउँको खातिर खाएका, आज कतिजनाहरू घरबाट बहिष्कार भएका, कतिजनाको आज प्यारो प्रभु हस्बेन्डले आफ्नो वाइफलाई प्रभु घरबाट निकालिदिएका कुराहरू, कतिजना छोराछोरीहरूलाई आफ्नो बाउले प्यारो प्रभु आज अलग्गै गरिदिएका कुराहरू, आज प्रभु कतिजनाको अब इभन हस्बेन्ड्स र वाइफ्सहरूको बिचमा पनि यो फाटो अनि प्यारो प्रभु यो विभाजनहरू आएका कुराहरू, अनि प्रभु यो सबै कुराहरू चाहिँ अनि सबै लेखिएका कुराहरू अनि साँच्ची नै तपाईँको वचन मत्ती प्रभु आज 5 अध्यायको आज 10, 11, 12 पदमा लेखे अनुसार "Blessed are you" भनेर भनेको छ, when people revile you and speak against you and say all kinds of manner, प्यारो प्रभु, manner of evil against you. अनि साँच्ची नै धन्य हौ तिमीहरू जब मानिसहरूले प्रभु आज साँच्ची नै आज खेदो गर्छ, निन्दा गर्छ र हर प्रकारको प्यारो प्रभु उनीहरूले आज प्यारो प्रभु झुटो इन्जामहरू आज लाउँदछ भनिकन तपाईँको वचनमा लेखेको छ प्रभु। आज साँच्ची नै धन्य चाहिँ प्रभु हामी तब हुन्छौँ जब प्यारो प्रभु आज खेदोमा, आज सतावटमा प्रभु र यो परिस्थितिहरूबाट भएर अनि जान्छौँ प्यारो प्रभु, तब हाम्रो विश्वासको असली जाँचहरू चाहिँ प्रभु तब मात्र हामीले अनि प्यारो प्रभु आज थाहा पाउन र अनुभव गर्न सक्छौँ। र प्रभु तपाईँले हामीलाई जसरी जुन प्रकारले प्रभु यसरी यो प्रार्थनामा, वचनमा, शिक्षामा आज दिनहुँ प्रभु तपाईँले डोर्याउन भइरहेको छ, आज साँच्ची नै यो सबै कुरोले चाहिँ आज हामी भित्र भएको प्यारो प्रभु हाम्रो मनोबललाई, आज हाम्रो आत्मालाई, हाम्रो प्राणलाई प्रभु आज बलियो र प्यारो प्रभु अनि शक्तिशाली प्रभु आज बनाएको होस्। र साथै प्रभु तपाईँको वचनमा यो कुरो पनि लेखेको छ प्यारो प्रभु, यदि आज हामीले सबै कुरो परमेश्वरको निम्ति प्यारो प्रभु आज त्याग्छौँ अनि सबै कुरो परमेश्वरको निम्ति हामीले प्रभु अर्पण गर्छौँ र बलिदान गर्छौँ, आज यतिसम्म कि हाम्रो जीवनलाई नै प्रभु त्यो वेदीमा हामी अर्पण गर्छौँ, तर यदि हामीमा आज प्रेम छैन भने भनेर लेखेको छ, ती सबै कुराहरू व्यर्थ भएर जान्छ। आजको दिनमा हामी प्रार्थना गर्छौँ होला, आजको दिनमा प्रभु हामी सेवकाई गरिरहेका छौँ होला, आजको दिनमा हामी एक्टिभली कतिवटा प्रभु आज सेवकाईहरूमा पार्टिसिपेट गरिरहेका छौँ होला। अनि प्रभु आज साँच्ची नै प्यासनेटली पनि प्रभु हामीले आज साँच्ची नै तपाईँको सेवकाईहरूलाई प्रभु आज एउटा जिल र प्यासन लिएर, एउटा उत्साह र उमङ्ग र प्रभु हामी भित्र हाम्रो हृदयबाट हामीले कतिवटा कार्यहरू गरेका छौँ होला प्रभु। तर अब यो सबै कुरोमा यदि प्रभु आज हामीमा प्रेम छैन भने प्यारो प्रभु त्यो सबै कुराहरू व्यर्थ हुन जान्छ। किनभने प्रभु तपाईँले दिनुभएको पहिलो आज्ञा नै आज परमेश्वरलाई आफ्नो सम्पूर्ण प्रभु आज साँच्चै नै आत्माले प्रेम गर्न अनि आफ्नो प्राणले प्रेम गर्न र सम्पूर्ण बलले प्यारो प्रभु आज प्रेम गर्न भनिकन हामीले प्रभु हाम्रो बलको कुराहरूमा मात्रै हामी फोकस गर्छौँ। कतिपय समयमा हामीले आत्मा र प्रभु आज प्राणलाई चाहिँ अलग्गै पन्छ्याउँछौँ। तर प्रभु आज तपाईँले हामीबाट चाहनु भएको प्रेम चाहिँ त्यो ढोङ्गी र त्यो नक्कली र त्यो फोस्रो र थोत्रे होइन, तर प्रभु हाम्रो अन्तस्करणबाट प्यारो प्रभु आज साँच्ची नै त्यो जिउँदो खोलाहरू तपाईँले बगेका चाहनुहुन्छ हामीबाट प्रभु। आज साँच्ची नै त्यो ज्वालामुखी फुटे जस्तै अनि जसरी त्यो प्यारो प्रभु त्यो लाभाहरू बगे जस्तै आज त्यसरी नै हामी भित्र हाम्रो अन्तस्करणबाट प्यारो प्रभु आज व्यवस्था अनुसारको धार्मिकता होइन, तर विश्वास अनुसारको धार्मिकता प्यारो प्रभु, अनि जसमा चाहिँ हामी आफैले गरेका कार्यहरूमा निर्भर हुने होइन, तर प्रभु तपाईँले गर्न भएको उत्तम कार्य र धार्मिकतामा आज विश्वास र भर पर्दै अघि बढ्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी हामीले यो बुँदाको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब भोग्न लागेको कष्टहरूसँग आज नडराउँ भनेर भन्दछ। र जसरी प्रभु हामीले प्रकाशित वाक्य आज 13 अध्यायमा पढ्दै गर्दाखेरि त्यहाँ प्रभु जुन महासङ्कष्टको समयहरू आउँदै गर्दाखेरि जब त्यो दुईवटा साक्षीलाई मारिँदै गर्दाखेरि अनि प्रभु मारेपछि अनि जुन प्रकारको खेदो र सतावट आज त्यो अजिङ्गरले, त्यो ख्रीष्ट विरोधीले प्यारो परमेश्वर पिताजी र त्यो झुटो अगमवक्ताले अनि प्रभु रहेको मण्डलीको त्यो रेमनेन्टहरूलाई गर्छ प्यारो परमेश्वर, आज साँच्ची नै त्यो समयहरूमा प्यारो प्रभु आज बाँच्न र जिउनको लागि चाहिँ प्यारो प्रभु आज साधारण प्यारो प्रभु विश्वासले होइन, तर तपाईँमा प्रभु आज बलियो गरिकन गाडिएको दृढ र बलियो भएको त्यो विश्वासलाई लिई प्रभु आज अघि बढ्न परेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद चढाउँदछौँ, धन्यको भन्छौँ प्रभु, धन्यको भन्छौँ, किनभने तपाईँ योग्य, योग्यको परमेश्वर हुनुहुन्छ, सबै देवहरूका परमेश्वर हुनुहुन्छ, सारा सृष्टि र ब्रह्माण्डको मालिक हुनुहुन्छ। अनि प्रभु, हामी तपाईँलाई आदर, इज्जत र महिमा हामी तपाईँलाई दिन्छौँ, because you are worthy and worthy to be praised. तपाईँ योग्य भयोग्य परमेश्वर र आदरणीय परमेश्वर हुनुहुन्छ। तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ पवित्र, पवित्र र पवित्र परमेश्वर हुनुहुन्छ। Holy are you, Lord. पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु, हामी साँच्चै नै तपाईँको नाउँलाई, यानि येशू नाउँलाई हामी धन्यको, धन्यको र धन्यको भन्छौँ प्रभु, किनभने तपाईँको नाउँ बाहेक आज स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि प्यारो प्रभु, न त समुद्रमा आज अरू कुनै नाउँ दिएको छ, केवल तपाईँको नाउँ बाहेक प्यारो प्रभु। र सो तपाईँको नाउँमा सबै अधिकारहरू दिएका छ। अनि प्रभु, आज हामी पनि तपाईँको नाउँलाई लिकन र स्मरण गर्दै प्रभु, तपाईँको उपस्थितिमा भेला भएका छौँ। र प्रभु, यो विषयहरूको निम्ति अन्तर्बिन्ती र अनि प्रार्थना आज जानी नजानिकन पनि प्रभु, हामीले आज तपाईँको अगुवाईमा, तपाईँको प्रभु आज डिरेक्सनमा प्रभु, तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्न सिकाइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु, यहाँ वचनमा लेखेको छ, आज गन्ती 14 अध्यायको अनि प्यारो प्रभु 6 देखि 9 पदमा लेखेको छ, अनि नुनका छोरा आज योशू र आज यपुन्नेका छोरा कालेबले अनि जस्तो अनि यहाँ लेखेको छ कि जो त्यस आज देशको अनि जासुसी गर्नुहुने मध्येका थिए, अनि आफ्ना लुगा च्याते। अनि उनीहरूले अनि इजरायलीहरूको सारा समुदायलाई भने, जुन देश हामी आज त्यसको जासुसी आज गर्न आज घुमफिर गर्यौँ, त्यो अत्यन्तै उत्तम देश हो। अनि यदि परमप्रभु आज हामीसँग अनि प्रसन्न हुनुहुन्छ भने अनि उहाँले हामीलाई त्यस देशमा पुर्याउनु हुनेछ र त्यो प्यारो प्रभु आज हामीलाई दिनुहुनेछ। अनि त्यो देश अनि जहाँ दुध र मह बग्दछ। अनि केवल परमप्रभुको विरुद्धमा तिमीहरूले आज विद्रोह नगर, न त त्यो देशका मानिसहरूसँग डराऊ, किनकि तिनीहरू हाम्रो निम्ति रोटी हुन् अनि तिनीहरूको सुरक्षा आज तिनीहरूबाट हटिसकेको छ। अनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ अनि तिनीहरूसँग नडराऊ भनिकन तपाईँको वचनमा लेखे। र प्रभु, आज योसेफ र अनि कालेबले प्रभु आफ्ना लुगाहरू च्याती प्यारो प्रभु, आज सम्पूर्ण समुदायलाई प्यारो प्रभु, आज केवल परमेश्वरको विरुद्धमा केही पनि कुराहरू नगर्नु भनिकन भने प्यारो प्रभु। र पनि इजरायलीहरू अटेरी भएर, ढिट भएर उनीहरूले प्रभु आज मोशालाई तिनीहरूलाई आज मार्न खोजे भनेर भन्दछ प्यारो प्रभु। अनि साँच्चै नै यो समय, यो ऋतुहरूमा जसरी हामी प्रवेश भएर जाँदै गर्दाखेरि आज साँच्चै नै प्रभु तपाईँको साक्षीमा, शिक्षामा अनि आफ्नो विश्वासमा प्रभु आज खडा हुँदै गर्दाखेरि आज प्रभु हाम्रो जातिले चाहिँ, हाम्रो छोराछोरीहरूले, हाम्रो आमा बाउहरूले, हामी आफैले पनि प्यारो प्रभु तपाईँलाई कहिले इन्कार नगरेका होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। यसरी गन्ती 14को 24मा लेखेको छ, तर मेरो दास आज कालेब चाहिँ आज उसँग अर्को आत्मा छ र उसले मलाई अनि पुरा रीतिले आज पछ्याएको छ। अनि यसैले अनि जुन देश म गएको थिएँ त्यस देश म उसलाई अनि पुर्याउने छु अनि उसको आज वंश त्यस देशको अधिकारी हुनेछ। अनि कसरी प्रभु यो वचनलाई तपाईँले पुरा गर्नुभयो। यद्यपि प्यारो प्रभु आज साँच्चै नै आज 40 वर्ष उनीहरू मरुभूमिमा घुमिरहे, घुमिरहे, घुमिरहे। अनि प्यारो प्रभु आज सबै ती विद्रोहीहरू चाहिँ मासिएर सबैजनाहरू सडेर र गाडेर प्यारो प्रभु त्यो मरुभूमिमै अनि प्यारो प्रभु उनीहरू रहे। तर तपाईँले कालेबलाई, उसको घरानालाई प्रभु आज साँच्चै नै तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा प्रभु तपाईँले लानुभयो। अनि प्रभु आज साँच्चै नै तपाईँले हामीमा भएको विश्वास चाहिँ प्रभु आज साँच्चै नै आज कालेब र योशू जस्तै प्यारो परमेश्वर, आज परमेश्वर तपाईँको एक एकवटा वचनलाई पालन गर्ने, तर प्रभु आज विद्रोह गर्ने चाहिँ होइन प्यारो प्रभु, तर तपाईँको वचनमा लेखेको त्यो नियमहरू, व्यवस्थाहरू सबै कुराहरू पालन गर्ने आज छोराछोरी बनाउनुहोस् भनिकन प्रभु हामी तपाईँलाई यही विनय बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। अनि यसरी प्यारो प्रभु तपाईँको वचन पहिलो शमूएल 25को 36देखि 38मा लेखेको छ, अनि अबिगेल अनि नाबलकहाँ आइन्, अनि हेर, आज तिनले आफ्ना घरमा राजाको आज भोज झैँ अनि एउटा भोज लगाएका रहेछन्। अनि नाबालको हृदय अनि आफूभित्र रमाइरहेका रहेछ, किनकि आज तिनी मातेर लट्ठ भएका थिए। अनि यसैले उनले बिहान उज्यालो नभएसम्म तिनलाई आज थोरै वा धेरै अनि केही पनि बताएनन्। तर बिहान यस्तो भयो, जब मदले आज नाबललाई छोड्यो र तिनकी आज पत्नीले तिनलाई अनि यी कुराहरू अनि बुझाइदिइन्, तब तिनको हृदय आज तिनीभित्र मर्यो र तिनी आज यहाँ लेखेको छ कि आज पत्थर तुल्य भए। अनि 10 दिनपछि यस्तो भयो, परमप्रभुले नाबाललाई प्रहार गर्नुभयो र तिनी मरे भनेर लेखेको छ प्यारो परमेश्वर। र कसरी प्यारो परमेश्वर पिताजी, यो वचन अनुसार प्यारो परमेश्वर पिताजी, आज प्यारो प्रभु नाबाल चाहिँ प्यारो प्रभु आज कठोर र ढिठ भएको कारणले गर्दाखेरि प्यारो प्रभु आज दाउदको विरोध गरेको कारणले गर्दाखेरि, दाउदलाई प्रभु पत्तो नदिएको कारणले गर्दाखेरि, जबकि दाउद चाहिँ एउटा राजा र एउटा अभिषिक्त प्यारो प्रभु जन थिए प्यारो परमेश्वर पिताजी। अनि प्रभु आज साँच्ची नै केवल तपाईँले प्रभु आज ऊमाथि प्रहार गर्नुभयो र प्यारो प्रभु ऊ मरेका छन् प्यारो परमेश्वर पिताजी। अनि साँच्ची नै प्यारो प्रभु आज यो समय यो दिनहरूमा प्यारो प्रभु आज हामी पनि प्रभु आज साँच्ची नै प्यारो प्रभु आज नाबाल जस्तो प्यारो प्रभु आज विद्रोही र हट्टी र घमण्डी र ढिठ हुने होइन प्यारो प्रभु। हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभावहरूमा पनि प्रभु तपाईँको साँच्ची नै असल परिवर्तनहरू आउन परेको छ। अनि प्रभु आज साँच्ची नै एक एकवटा क्षेत्र र भागहरूमा प्रभु तपाईँले काम गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्यारो परमेश्वर भजन सङ्ग्रह 91को 1देखि 3 पदमा लेखेको छ, जो परमप्रधानको गुप्त आज स्थानमा बास गर्छ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। र परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो आज किल्ला हुनुहुन्छ, मेरो परमेश्वर आज उहाँमै म भरोसा राख्दछु। आज निश्चय उहाँले नै आज तिमीहरूलाई आज यहाँ लेखेको छ कि चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट आज छुट्याउनु हुनेछ। अनि साँच्ची नै प्रभु जब हामी तपाईँमा आज भरोसा गर्छौँ भने परमेश्वर तपाईँले साँच्ची नै तपाईँका छोरा छोरीहरूलाई प्यारो परमेश्वर पिताजी तपाईँले आज सिकारीको पासोबाट अनि प्रभु आज साँच्ची नै चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट तपाईँले आज छुट्याउनुहुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। किनभने बाटो, सत्य र जीवन चाहिँ तपाईँ हुनुहुन्छ र प्रभु तपाईँ नै त्यो मार्ग हुनुहुन्छ। अनि जुन मार्गमा प्रभु यदि हामी हिँड्छौँ भने तपाईँले साँच्ची नै तपाईँको सुरक्षा प्यारो प्रभु आज साँच्ची नै परमप्रधानको गुप्त स्थानमा प्यारो प्रभु हामी बास गर्न सक्छौँ र सर्वशक्तिमानको आज छत्र छायामुनि हामी रहन सक्छौँ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु यो दिन यो समयहरूमा आज हामी डराउने प्यारो प्रभु आशा रहित अनि प्रभु आशा विहीन भएर जिउने होइन, तर कम्प्लिटली हाम्रो जीवनलाई तपाईँमा समर्पण गरी तपाईँको योजना र इच्छा अनुसार जिउने छोराछोरीहरू बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यसरी भजन सङ्ग्रह 119को 57मा लेखेको छ, हे परमप्रभु तपाईँ मेरो भाग हुनुहुन्छ, तपाईँका वचनहरू पालन गर्नेछु भनी अनि मैले भनेको छु, यानि निर्णय गरेको छु भनेर प्रभु यहाँ लेखेको छ। साँच्ची नै प्रभु आज हामीले पनि अनि प्यारो परमेश्वर साँच्ची नै प्रभु हाम्रो भाग चाहिँ तपाईँ हुनुहुन्छ अनि तपाईँको वचनहरू पालन गर्न भनी प्रभु आज हामीले पनि प्रभु आज भनेका छौँ र प्रभु तपाईँको उपस्थितिमा आएको छौँ। र यसरी लुका 21 अध्यायको 34देखि 36 पदमा लेखेको छ, अनि आफ्नै विषयमा आज होसियार बस। अनि यहाँ लेख्छ कै आज अनि व्याक्क व्याक्क पार्ने प्यारो प्रभु, अनि यहाँ लेखेको छ कि अनि उचाक, अनि प्यारो प्रभु यहाँ लेख्छ कि उचाकीपन प्यारो प्रभु उचाकीपन र मतवालापन र यस आज जीवनका आज फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई अनि प्यारो प्रभु आज दबाउलान् भनेर भनेको छ। र त्यो दिन आज तिमीहरूमाथि एक्कासी आइपर्लान्, किनकि आज पासो झैँ त्यो सम्पूर्ण पृथ्वीमा अनि बस्नेहरू सबैमाथि आइपर्नेछन्। यसकारण यी सबै आज परि आउन आज कुराहरूदेखि अनि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति आज योग्य ठहरिनका लागि तिमीहरू अनि जाग रह र सधैँ प्रार्थना गरिरह भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु, तपाईँले हामीलाई पनि सदैव जागा रहेर अनि यसरी निरन्तर प्रार्थना र अन्तर्विन्ती गरिरहनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद। अनि यसरी पहिलो थेसलोनिकी 5 अध्यायको 2 पदमा, 1 देखि 2 पदमा लेखेको छ, तर भाइहरू हो, समय र अझ बेला बखतहरूको अझ विषयमा मैले तिमीहरूलाई अझ लेख्नुपर्ने अझ तिमीहरूलाई अनि खाँचो छैन, किनकि राति अझ चोर जसरी आउँछ, प्रभुको दिन त्यसरी नै आउँछ भनी अझ तिमीहरू आफैलाई अझ राम्ररी थाहा छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि प्रभु, आज साँच्ची नै यो वचनहरूलाई स्मरण गर्दै, अध्ययन गर्दै, मनन गर्दै प्रभु हामीलाई होसियारी र सतर्क भइरहनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हजुरलाई गर्दछौँ। अनि यसरी प्रभु प्रकाशित 2 अध्यायको 10 पदमा लेखेको छ, तिमीहरूले आज कष्ट भोग्न लागेका आज कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर आज शैतानले तिमीहरूमध्ये कतिलाई आज जेलखानमा हाल्नेछन्। अनि 10 दिनसम्म आज तिमीहरूलाई सङ्कष्ट हुनेछ र मृत्युसम्म विश्वासयोग्य रह र म तिमीहरूलाई आज जीवनको मुकुट दिनेछु भनेर तपाईँले प्रभु प्रतिज्ञा गर्नुभएको छ। र सो तपाईँले हामी हरेकलाई पनि मृत्युसम्म प्रभु आज विश्वास योग्य भइकन रहनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी अब नानीहरूको निम्ति प्रार्थना गर्न लागेका छौँ। अनि सो यहाँ दिएको नाम अनुसार अनि पास्टर हारुन राई, जोरम फोनेङ र रेनी प्रधान। पास्टर हारुन राई अनि जोरम फोनेङ अनि रेनी प्रधानको निम्ति र साथै यहाँ दिएको बुँदा जो छ, अनि हामीले 4 नम्बर अनि बुँदाको लागि प्रार्थना गर्न लागेका छौँ। अनि यहाँ लेखेको छ, मण्डलीमा परमेश्वरको वचन अनि आज्ञा, आदेश, नियम, व्यवस्था, विधि विधान र प्रतिज्ञाहरू पालन नगरेकोमा पश्चाताप। मण्डलीमा परमेश्वरको वचन, आज्ञा अनि आदेश, नियम, व्यवस्था, विधि विधान र प्रतिज्ञाहरू पालन नगरेकोमा अनि पश्चाताप। र यहाँ पदहरू दिएको छ, अनि सिस्टर शारदाले पढिदिनुहोस् न यो।
येशू 23को 6 र 7। यसकारण मोशाको व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा पालन गर्न र पूरा गर्नलाई खुबै साहसी होऊ। तिमीहरू यसबाट दाहिने वा देब्रेतिर नलाग भनेर। र तिमीहरू तिमीहरूसित बाँकी रहेका यी जातिहरूको बीचमा नजाऊ, न तिनीहरूका देवताहरूको नाम लेऊ, न त तिनीहरूको नाममा शपथ खाऊ, न तिनीहरूको पूजा गर, न त तिनीहरूलाई दण्डवत गर। नहेमिया 1को 6 र 7। अब आफ्नो दासको प्रार्थना सुन्नलाई तपाईँको कानले ध्यान दियोस् र तपाईँका आँखाहरू खुला रहून्, जुन प्रार्थना म तपाईँका दासहरू अर्थात् इस्राएलीहरूको विषयमा म अहिले तपाईँको सामु दिनरात गर्दछु र इस्राएलीहरूका पापहरू मानिलिँदछु, जुन पापहरू हामीले तपाईँको विरोधमा गरेका छौँ। म र मेरा पिता पुर्खाको घरानाले नै पाप गरेका छौँ। हामीले तपाईँको विरुद्धमा साह्रै भ्रष्ट व्यवहार गरेका छौँ र आफ्ना दास मोशालाई दिनुभएका आज्ञाहरू, विधिहरू र नियमहरू पालन गरेका छैनौँ। दोस्रो शमूएल 24को 25। अनि त्यहाँ दाऊदले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि होम बलिहरू र मेल बलिहरू चढाए। तब परमप्रभुले देशका निम्ति बिन्ती सुन्नुभयो अनि इस्राएलबाट यो महामारी थामियो। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। अनि यहाँ लेखेको यो पद बुँदाहरूमा अनि यहाँ लेखेको छ, सरी, मेरोमा यहाँ यो माथि तल भएछ कि। मण्डलीमा आज परमेश्वरको वचन, आज्ञा, आदेश, नियम, व्यवस्था, विधि विधान र प्रतिज्ञाहरू पालन नगरेकोमा अनि पश्चाताप। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्दैछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि जसरी यहाँ दिएको यो बुँदाहरू छ, यानि मण्डलीमा आज परमेश्वरको वचन, आज्ञा, आदेश, नियम र व्यवस्था, विधि विधान र प्रतिज्ञाहरू पालन नगरेकोमा हामी प्रभु तपाईँप्रति तपाईँको उपस्थितिमा आएर अनि पश्चाताप गर्छौँ। आज हामी आफैले पनि प्रभु आज कतिचोटि, कतिपल्ट तपाईँलाई रिस उठाएको छौँ, कतिचोटि हामी विद्रोही भएका छौँ। आज प्रभु, जब तपाईँको वचन, त्यसको सत्यता र प्रकाशलाई नबुझ्दै गर्दाखेरि पनि आज अन्धाधुन्दामा प्रभु हामी हिँडेका छौँ। अनि यसरी प्यारो प्रभु, यहाँ साँच्ची नै आज मण्डलीमा आज परमेश्वरको वचन, आज्ञा, आदेश, नियम, व्यवस्था, विधि विधान र प्रतिज्ञाहरू पालन नगरेकोमा हामी पश्चाताप गर्छौँ। र प्रभु, आजको दिनमा पनि अझैसम्म कतिवटा मण्डलीहरूमा प्रभु अझै अन्धकार यानि घुम्टोले प्यारो प्रभु आज ढाकेका छन्। आज मण्डलीहरू प्रभु आज थरी थरीका मण्डलीहरू छन्। आज विभिन्न प्रकारको विश्वासमा, सिद्धान्तहरूमा, आज दर्शन शास्त्रमा प्यारो प्रभु स्थापित भएका मण्डलीहरू छन्। जबकि प्रभु तपाईँले आज खोज्न भएको चाहिँ आज प्यारो प्रभु आज व्यवस्था अनुसारको धार्मिकता पनि होइन, अनि न त प्यारो प्रभु मानिसहरूकै धार्मिकता, तर तपाईँको वचन रोमी 10 अध्यायमा लेखे बमोजिम तपाईँले चाहिँ हामीबाट चाहनु भएको चाहिँ विश्वास अनुसारको आज धार्मिकता भनिकन प्रभु त्यहाँ वचनमा लेखेको छ। र प्रभु, आज हामीले जसमाथि हामीले विश्वास राखेको छौँ, सो त्यो विश्वासमा आज दृढ र बलियो भइकन रहनमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज त्यो विश्वासमा प्रभु न त दाहिने न त देब्रे प्यारो प्रभु, तर साँच्ची नै थुमाको पछि पछि लाग्ने, आज प्रभु उहाँमाथि आफ्नो नजरलाई फिक्स गर्ने प्यारो प्रभु, र उहाँकै योजना र इच्छाहरू पालन गर्ने, उहाँकै प्यारो प्रभु आज योजना र इच्छाहरू पुरा गर्ने, आज मानिसहरूलाई खुसी पार्ने होइन, मानिसहरूबाट प्रभु आज फेभरहरू खोज्ने होइन, आज मानिसहरूबाट प्यारो प्रभु आज साँच्ची नै उनीहरूसित र उनीहरूबाट प्यारो प्रभु त्यो फेभरहरू खोज्ने होइन, तर प्रभु हामीले चाहिँ आज साँच्ची नै थुमालाई, हाम्रो परमेश्वरलाई नै उच्च पारेका हुन् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। आज हामीले हाम्रो जीवनबाट चाहिँ केवल तपाईँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, यस बिहानको घडी जसरी हामी यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्दै आएका छौँ प्रभु, हामी एज एन इन्डिभिजुअल, हामी एक्लो भएर आएको छैनौँ प्रभु, तर हामी एउटा दल भइकन प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। अनि हाम्रो सबैको विश्वास र प्रार्थना चाहिँ प्रभु आज यही छ र यही विषयहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हामी एउटै चित्त लिएर एउटै विश्वासमा, एकतामा, प्रेम र पवित्रतामा प्रभु आज यो साँच्चै नै जटिल विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएको छौँ। किनभने आजको दिनसम्ममा पनि प्रभु आज साँच्चै नै मण्डलीले आज परमेश्वरको वचनहरू प्रभु र आज्ञाहरू उल्लङ्घन गरिरहेको छ। आज आदेश र नियम र व्यवस्था र विधि विधानहरूलाई भङ्ग गरिरहेको छ र तपाईँको प्रतिज्ञाहरूलाई प्यारो प्रभु आज उनीहरूले प्रभु आज पत्तो दिएको छैन। उनीहरूले प्यारो प्रभु तपाईँको प्रतिज्ञाहरूलाई प्यारो प्रभु आज साँच्चै नै तपाईँले दिएको वचनहरूलाई पालनै गरेको छैन। र त्यसै कारणले गर्दाखेरि प्रभु हामी साँच्चै नै हाम्रो जीवनमा क्रोध र समस्याहरू उत्पन्न भएको कारण चाहिँ, किनभने प्रभु हामीले आज तपाईँले दिएको आज्ञाहरू पालन नगरेको कारणले गर्दाखेरि हो प्रभु, हामीले एक एकवटा नियमहरू सबै कुराहरू जसरी त्यो प्रभु होम बलिमा, अन्न बलिमा, मेल बलिमा, पाप बलिमा, दोष बलिमा आज एक एकवटा विषयहरू त्यहाँ लेखेको प्यारो प्रभु, आज एक एकवटा बुँदाहरूलाई अनि एक एकवटा रिक्वायरमेन्टहरूलाई हामीले फुलफिल गर्न हामी आफैले त नसक्ला, तर ख्रीष्ट येशू हाम्रो प्रभु जो चाहिँ आज हाम्रो थुमा हुनुहुन्छ र प्रभु आज तपाईँले नै त्यो उत्तम बलिदान र त्यो सबै नियमहरूलाई पालन गरी प्रभु तपाईँ आफै स्वयं कलवरीको क्रुसमा तपाईँ चढ्नुभयो, तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो र तपाईँ बौरी उठ्नुभयो। र अनि आज प्रभु तपाईँले आज साँच्चै नै आदमदेखि लिएर प्यारो परमेश्वर पिताजी र तपाईँको समयसम्म र प्रभु अब आउने भविष्यका पुस्ताहरूको निम्ति पनि प्रभु तपाईँले हामी हरेकलाई तपाईँमा विश्वास गर्नेहरूलाई चाहिँ तपाईँले स्वतन्त्र तपाईँले गर्नुभएको छ। हामीमा कुनै प्रकारको बन्धनहरूमा प्रभुले हामी आज बाँधेको र कसेका छैनौँ, तर येशू ख्रीष्टले र येशू ख्रीष्टको रगतद्वारा आज हामी चाहिँ स्वतन्त्र र अति स्वतन्त्र हामी भएका छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र यसरी प्रभु तपाईँले अब मण्डली मण्डलीमा तपाईँको भिजिटेसन तपाईँले दिनुहोस्। जसरी तपाईँले कोर्रा लिएर प्यारो प्रभु त्यो भवनको वरिपरि त्यो रिच्की साट्ने, त्यो भेडा बाख्रा र ढुकुरहरू बेच्ने प्यारो प्रभु, अनि धेरै प्रकारको दोकानहरू थापेर प्रभु त्यहाँ बसिरहेको थियो। आज प्यारो प्रभु, आज साँच्चै नै जसरी तपाईँले कोर्रा लाएर प्यारो प्रभु तिनीहरू एक एकजनालाई त्यो प्यारो प्रभु त्यो साँगारबाट, त्यो ठाउँबाट प्रभु तपाईँले आज प्यारो प्रभु उनीहरूलाई खेदाउनु भयो। अनि त्यसरी नै हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँलाई। अनि साँच्चै नै प्यारो प्रभु, आज हामीमा, आज मण्डलीमा कुनै त्यस्तो फोहोर र मैलाहरू, आज मानिसहरूले खडा गरेका स्मारकहरू, आज मानिसहरूका रीति र थिति र परम्पराका कुराहरू, अनि मानिसले प्यारो परमेश्वर पिताजी आज साँच्चै नै त्यो खडा गरेका त्यो मूर्तिहरू, त्यो स्मारकहरू सबैलाई तपाईँले टुक्रा टुक्रा पारी अनि परमेश्वर तपाईँले साँच्चै नै तपाईँका छोराछोरीहरूलाई येशू नाउँमा तपाईँले स्वतन्त्र गर्नुभएको होस् भनिकन प्रार्थना र बिन्ती हामी तपाईँलाई गर्छौँ प्रभु। र यसरी प्यारो परमेश्वर, अनि जति पनि तपाईँका छोराछोरीहरू आज यो बोझ प्यारो प्रभु, अनि साँच्चै नै यो जिल, यो प्यासन, अनि प्रभु यो विषयहरूको निम्ति अनि उपवास बसेर प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छन्, आज हरेकमाथि तपाईँको फेभर हामी माग्छौँ। हरेकमाथि प्रभु तपाईँको अनि आशिष र अभिषेकको लागि हामी प्रार्थना गर्छौँ। आज हरेकलाई प्यारो प्रभु, आज साँच्चै नै तपाईँले प्रभु आज बलियो र साहसिलो भई आज तपाईँको व्यवस्थालाई पालन गर्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। र जसरी प्रभु यहाँ योशू 23 अध्यायको 6 देखि 7 पदमा लेखेको वचन अनुसार आज यसकारण मोशाको व्यवस्थाको आज पुस्तकमा लेखिएका सबै कुराहरू पालन गर्न म पुरा गर्नलाई आज खुबै आज साहसी हौ भनेर लेखेको छ। आज साँच्चै नै सबै कुराहरू पालन गर्नलाई र पुरा गर्नलाई खुबै साहसी हौ भनिकन तपाईँको वचनमा लेखेको छ। आज तिमीहरू यसबाट दाहिने वा देब्रेतिर अनि नलाग भनेर र तिमीहरू आज तिमीहरूसित आज बाँकी रहेका ती जातिहरूको बिचमा अनि नजाऊ, न तिनीहरूका आज देवताहरूको नाम ल्याऊ, न त तिनीहरूका नाममा शपथ खाऊ, न तिनीहरूको पूजा गर, न त तिनीहरूलाई दण्डवत गर भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। किनभने तपाईँ चाहिँ डाही परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ र तपाईँले तपाईँका छोराछोरीहरूले कुनै एरिया र क्षेत्रमा प्रभु आज सम्झौता गरेको तपाईँले चाहनुहुन्न, मूर्तिहरूको अगाडि दण्डवत गरेका आज चाहनुहुन्न, आज त्यो मूर्तिहरूसँग भोज गरेको तपाईँले चाहनुहुन्न, आज त्यो मूर्तिहरूसँग मोज मजा गरेको तपाईँले चाहनुहुन्न। अनि प्यारो प्रभु, आज किनभने तपाईँ चाहिँ आज जीवित र शक्तिशाली परमेश्वर हुनुहुन्छ र प्रभु तपाईँले साँच्चै नै हामीलाई आज प्रभु बोलाउन भएको चाहिँ त्यो चाहिँ अनन्त कालदेखि लिएर अनन्त कालसम्म रहिरहने राज्यमा तपाईँले हामीलाई बोलाउन भएको छ। प्यारो प्रभु, आज तपाईँभन्दा अघि सबैजनाहरू चोर्न, मार्न र लुट्नलाई आए प्रभु, तर तपाईँले चाहिँ आज साँच्चै नै प्रशस्त मात्रामा जीवन दिनलाई अनि आउन भएको हो। अनि प्रभु यसरी नहेम्याह 1 अध्यायको 6 र 7 पदमा लेखेको छ, अब आफ्नो दासको प्रार्थना तपाईँले सुन्नलाई तपाईँको कानले आज ध्यान दियोस् र तपाईँका आँखाहरू आज खुला रहून्। जुन प्रार्थनामा म तपाईँका दासहरू अर्थात् इजरायलीहरूको विषयमा म अहिले तपाईँको सामु आज दिन रात गर्दछु र इजरायलीहरूका आज पापहरू अनि मानिलिँदछु, जुन पापहरू आज हामीले तपाईँको विरुद्धमा गरेका छौँ। म र मेरो आज पिता पुर्खाहरूको घरानाले आज पाप गरेका छौँ। आज हामीले तपाईँको विरुद्धमा आज साह्रै भ्रष्ट व्यवहार गरेका छौँ र आफ्ना दास आज मोशालाई दिनुभएका आज्ञाको विरुद्धमा र नियमहरू पालन गरेका छैनौँ। अनि प्रभु, यो क्षेत्र र यो ठाउँ र यो भागमा आज हाम्रो जाति पनि प्रभु आज दोषी छ अनि दोषले भरिपूर्ण भएको छ। तर प्रभु, यस बिहानको घडी जसरी तपाईँको रगतले चाहिँ आज हाम्रो गाढा रङको, हाम्रो प्यारो प्रभु, आज सिन्दुरे रङको पापहरूलाई धुँदछ र त्यसरी नै प्रभु, तपाईँले यस बिहानको घडी हाम्रो जातिले तपाईँको विरुद्धमा गरेको एक एकवटा पाप र अधर्म, आज व्यभिचार र भ्रष्टाचार, आज प्यारो प्रभु, हत्या र मृत्युको प्यारो प्रभु, जति पनि तपाईँको नाउँको विरुद्ध, राज्यको विरुद्ध, तपाईँको वचनको विरुद्ध, स्वर्गीय र सृष्टिको विरुद्धमा गरेका हरेक कार्यहरूमा प्रभु, हामी येशू नाममा तपाईँको छुटकारा र विजय हामी घोषणा गर्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद। अनि जसरी यहाँ वचनमा लेखेको छ दोस्रो शमूएल 24 अध्यायको 25 पदमा, अनि त्यहाँ दाउदले परमप्रभुको निम्ति एउटा वेदी बनाए अनि होम बलिहरू र मेल बलिहरू चढाएर परमप्रभुले आज देशका निम्ति बिन्ती अनि सुन्नुभयो अनि इजरायलबाट यो महामारी अनि थामियो। आज कसरी ठुलो महामारी प्यारो प्रभु आज इजरायल देशमा प्यारो प्रभु आएका थिए, जब दाउदले चाहिँ आज घमण्ड गर्न लागेर उसले आफ्नो सिपाही र सेनाहरूलाई गन्ती गर्न लागे अनि त्यहाँ अलमोस्ट अबाउट प्यारो प्रभु आज झन्डै 73 या 74 हजार जना मानिसहरू प्रभु आज मरेका छ प्यारो प्रभु, आज एउटा सानो गल्ती र भुलको कारणले गर्दाखेरि। अनि प्रभु, आज हामी प्रार्थना र बिन्ती गर्छौँ, अब हाम्रो जातिबाट चाहिँ यस्तो कुराहरू रिपिट नभएको होस् प्रभु, तर तपाईँ स्वयं हाम्रो जातिको राजा र परमेश्वर बनी तपाईँले प्यारो प्रभु हाम्रो हरेक छोराछोरीहरूलाई तपाईँले डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, तपाईँको जतिजना छोराछोरीहरू यसरी उपवास बसेर प्यारो प्रभु आज दिनहुँ तपाईँको उपस्थितिमा आएर प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेको छ, उनीहरूको साथमा तपाईँ हुनुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, हामी अर्को विषयको लागि प्रार्थना गर्न लागेका छौँ। यहाँ जोसुवा क्याम्प र बर्निङ बुसको मिट। अनि सो यो विषयको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि यहाँ 17 नम्बर बुँदामा यसो लेख्छ, भूत प्रेत सम्बन्धित अनि चलचित्र हेर्ने आज लतबाट छुटकारा। भूत प्रेत सम्बन्धित आज चलचित्र हेर्ने आज लतहरूबाट आज छुटकारा। र यहाँ पदहरू दिएको छ, सिस्टर रेचलले पढिदिनुहोस् न।
प्रस्थान 14को 23 अनि 24, 25। तब मिस्रीहरूले पिछा गरेर फारोका सबै घोडाहरू, तिनका रथहरू र तिनका घोडाचढीहरू उनीहरूको पछि पछि समुद्रको बीचमा खसे। अनि यस्तो भयो, रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको खाँबाबाट मिस्रीहरूको सेनालाई हेर्नुभयो र मिस्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो। अनि उहाँले तिनीहरूका रथहरूको चक्काहरू फुस्काइदिनुभयो र तिनलाई कठिनसँग चल्ने पारिदिनुभयो। यसकारण मिस्रीहरूले भने, "आऊ, हामी इजरायलको सामुबाट भागौँ, किनभने उनीहरूको पक्षमा भई परमप्रभु मिस्रीहरूको विरुद्धमा लड्दै लड्दै हुनुहुन्छ।" आमोस 9को 14 अनि 15। अनि म मेरो प्रजा इजरायललाई कैदबाट फर्काएर ल्याउनेछु, अनि तिनीहरूले उजाड भएका सहरहरू निर्माण गर्नेछ र तिनमा बस्नेछन्। अनि तिनीहरूले दाखबारीहरू लगाउनेछन् र तिनको दाखमद्य पिउनेछन्। अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूको देशमा रोप्नेछु, अनि जुन देश मैले तिनीहरूलाई दिएको छु, तिनीहरूको त्यस देशबाट तिनीहरू फेरि कहिले उखेल्ने छैनन्, परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। मत्ती 6को 22 अनि 23। शरीरको बत्ती आँखा हो। यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो घरि अँध्यारो हुन्छ भने त्यो अँध्यारो कति ठुलो होला। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्न लागेका छौँ। भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने लतबाट छुटकारा। प्रभु, जसरी हामी यो विषयको लागि प्रार्थनाहरू गर्न लाग्दै गर्दाखेरि हाम्रो सम्पूर्ण हाम्रो बालकहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई हामी तपाईँको रगतमा बाँध्छौँ। उनीहरू बस्ने ठाउँ अनि प्रभु, उनीहरूको घर, घराना, परिवारलाई पनि तपाईँको रगतमा हामी बाँध्छौँ। तपाईँको आलो रगतले, प्यारो प्रभु, आज हामी बाँध्छौँ। अनि प्रभु, तपाईँको वचनमा लेखेको छ, याकूब 5 अध्यायको आज 14 अनि 15 पदमा, आज विश्वाससँग गरेका प्रार्थनाले चाहिँ अनि प्यारो प्रभु, आज साँच्ची नै हामीलाई निको पार्छ, हामीलाई जगाउँछ र उठाउँछ। अनि साथै प्यारो प्रभु, हाम्रो पाप र अधर्मलाई पनि आज क्षमा गरिदिन्छ भनेर तपाईँको वचनमा लेखिएको छ। अनि प्रभु, यो समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज हामीले प्रभु, यो जवान छोराछोरीहरूको निम्ति अनि जसरी यो सेवकाई भइरहेको छ र प्रभु, हामीले यो भिन्दै भिन्दै बुँदाहरूको निम्ति जसरी प्रार्थना र अन्तर्बिन्ती अनि छुटकाराहरू प्रभु र तपाईँको विजयको वर्षहरूलाई हामीले घोषणा गरिरहेका छौँ। प्रभु, तपाईँले शक्तिशाली काम र कार्य अब सुरु गर्न लाग्न भएको होस्। अब हाम्रो जातिलाई चाहिँ, हाम्रो जवान छोराछोरीहरूलाई चाहिँ अब यो सबै प्रकारको आज थोत्रे, थाङ्ने, भुलाउने, भ्रममा पार्ने यो सबै प्रकारको लत अनि यसको बन्धनहरूबाट तपाईँले येशू नाउँमा तपाईँले स्वतन्त्र गर्नुहोस्। तपाईँको स्वतन्त्र हामी येशू नाउँमा घोषणा गर्छौँ। सबै प्रकारको आज प्यारो प्रभु, यो भूत र प्रेतको कुराहरू, बोक्सी डाइनेका कुराहरू, आज प्यारो प्रभु, आज साँच्ची नै सबै प्रकारको प्यारो परमेश्वर पिताजी, तन्त्र मन्त्रका कुराहरू, सबै प्रकारको प्यारो प्रभु, यो मरेका कुराहरूलाई अनि प्रभु पुज्ने र खेलाउने यो सबै प्रकारको स्पिरिचुअल डोमिनियन, यानि प्यारो प्रभु, यो आत्मिक अधीनता र प्यारो प्रभु, आज साँच्ची नै मानिसहरूलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो जवान आमा बाउहरूलाई अनि जुन प्रकारको दासत्वमा प्यारो प्रभु राखेका छ, यानि कैदमा उनीहरू छन् प्रभु, हामी उनीहरूको छुटकाराको लागि यो समयमा तपाईँलाई प्रार्थना र बिन्ती गर्छौँ। अब प्रभु, तपाईँले हाम्रो जातिलाई चाहिँ यो सबै अल्मलाउने टन्टहरूबाट प्रभु तपाईँले अलग्गै राख्नुहोस्। यो सबै प्रकारका आज मन र विचारहरूलाई भ्रष्ट गर्ने कुराहरूबाट तपाईँले अलग्गै राख्नुहोस् प्यारो प्रभु, किनभने हामी चाहिँ आज जीवित परमेश्वरमाथि आज हामी विश्वास गर्छौँ, जो चाहिँ आज शक्तिशाली हुनुहुन्छ अनि जसले चाहिँ प्यारो प्रभु आज साँच्चै नै हामीलाई माया, प्रेम र वास्ता गर्नुहुन्छ। र प्रभु, यो समयमा हामी साँच्चै नै सबै कुरो तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो नानीहरूको लागि प्रभु आज हामी पश्चाताप गर्छौँ, हाम्रो जवान छोराछोरीहरूको लागि पश्चाताप गर्छौँ, हाम्रो आमा बाउहरूको लागि पश्चाताप गर्छौँ, हाम्रो बाजे बोजूहरूको लागि जो चाहिँ अझ पनि यस्ता लत र बन्धनहरूमा छन्। र प्रभु, उनीहरूले कतिचोटि प्रार्थनाहरू गरे होला, कतिचोटि उपवासहरू बसे होला, तर प्रभु आज साँच्चै नै यो लत चाहिँ प्रभु आज जोड्नी जोड्नी र आज हृदयमा, प्राणमा प्यारो प्रभु आज शरीरको भागहरूमा गाडिएको कारणले गर्दाखेरि प्यारो प्रभु, जरा हालेको कारणले गर्दाखेरि कतिचोटि प्रार्थना र अन्तर्विन्तीहरू गर्दाखेरि पनि छुटकारा भएन। तर अब चाहिँ प्रभु हामी तपाईँको विजयको वचनलाई घोषणा गर्छौँ। तपाईँको छुटकारा, तपाईँको चङ्गाई अनि तपाईँको पूर्ण निर्माण त्यो क्षेत्रहरूमा प्रभु हामी तपाईँको वर्ड यानि तपाईँको वचनलाई घोषणा गर्छौँ र तपाईँले शक्तिशाली काम र कार्य अब गर्न लाग्न भएको होस्। त्यो भवनमा, त्यो वेदीमा आउँदै गर्दाखेरि मानिसहरूलाई तयारी साथ प्रभु आउनमा तपाईँले सहायता गर्नुहोस्। तयारी भई प्रभु आउनमा तपाईँले सहायता गर्नुहोस् प्यारो प्रभु। अनि प्रभु आज हामीले तपाईँको शक्तिशाली महिमा र तपाईँको प्रदर्शनलाई प्रभु आज त्यो सेवकाईमा अनुभव गर्न सकौँ भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्रभु। र प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यो वचन प्रस्थान 14 अध्यायको 23 देखि 25 पदमा लेखेको छ, तब तिमीहरूले आज पिछा गरे, तब अनि मिश्रीहरूले आज पिछा गरे र फारोका आज सबै घोडाहरू अनि तिनीहरूका रथहरू र तिनीहरूका घोडचढी अनि उनीहरूको पछि पछि समुद्रको बीचमा पसे। अनि यस्तो भयो, रातको अन्तिम पहरमा आज परमप्रभुले आगो र बादलको आज खाँबोबाट मिश्रीहरूको आज सेनालाई हेर्नुभयो र मिश्रीको सेनालाई अनि यहाँ लेख्छ कि अस्तव्यस्त पार्नुभयो। अनि उहाँले आज तिनीहरूका रथहरूका आज चक्काहरू अनि यहाँले फुस्काइदिनु भयो र तिनलाई आज कठिनसँग आज चल्ने आज पारिदिनु भयो। यसकारण आज मिश्रीहरूले भने, "आओ, हामी इजरायलको सामुबाट भागौँ, किनभने उनीहरूको आज पक्षमा भई परमप्रभु आज मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ" भनिकन। र प्रभु, आज साँच्ची नै त्यो प्रहार गर्ने, त्यो खेदो गर्ने चाहिँ आज कोही पनि बाँचेन। अनि सबैजनाहरू चाहिँ समुद्रमा प्रभु आज डुबेर मरे भनेर लेख्दछ। अनि सो प्यारो परमेश्वर पिताजी, अनि यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि प्यारो प्रभु, आज साँच्ची नै तपाईँले हाम्रो नानीहरूलाई प्यारो प्रभु, अनि साँच्ची नै यिनीहरूलाई टन्ट गर्नको लागि, यिनीहरूलाई भड्काउनको लागि, यिनीहरूलाई भ्रममा पार्नको लागि, यिनीहरूलाई अल्मलाउने प्यारो प्रभु, जति पनि त्यो मिश्रित त्यो दलहरू छ, त्यो भूत र त्यो प्रेतहरू, त्यो प्यारो प्रभु आज स्पिरिट्सहरू, त्यो स्वर्गीय प्यारो प्रभु आज त्यो सेनाहरू, यानि प्यारो प्रभु त्यो शासकहरू, त्यो प्रधानताहरू, वर्तमान अन्धकारको शक्तिहरू, त्यसका सेनाहरू र प्यारो प्रभु आज सबै प्रकारको त्यसका योजना र आज रणनीति र हात र हतियारहरूलाई लिई आज हाम्रो बालकहरूलाई, हाम्रो जवानहरूलाई, हाम्रो आमा बाउलाई र वृद्ध अवस्थामा परेकाहरूलाई आज खेदो गरी प्यारो प्रभु आज साँच्ची नै आज पछि पछि घोडा र रथहरू लिएर आउनेहरू चाहिँ प्रभु अब सबै लाल समुद्रमा डुबेर मरेको होस्। अब सबै प्यारो प्रभु लाल समुद्रमा डुबेको होस् प्यारो प्रभु भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसरी त्यो दिन त्यो समयमा अनि प्रभु आज इजरायलीहरूले फेरि पनि मिश्र देशका मानिसहरूको मुहारलाई कहिले पनि देखेन, तपाईँले चाहिँ सबैजनामाथि प्रहार गर्नुभयो र प्रभु आज हरेकलाई तपाईँले छुटकारा र अनि प्रभु साँच्ची नै तपाईँले शान्ति तपाईँले दिनुभयो। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। र यस बिहानको घडी आज जतिजना नानीहरू पीडित छ, आज जतिजना नानीहरू अफसोस छ, अनि जतिजना नानीहरू आज फ्रस्ट्रेटेड भएका छन् प्यारो प्रभु, आज हामी ती व्यक्तिहरूको लागि, ती छोराछोरीहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूको उद्धार र मुक्तिको लागि, उनीहरूको छुटकाराको लागि र तपाईँले गर्न लाग्नु भएको शक्तिशाली कार्यको निम्ति प्रभु तपाईँले अब त्यो ढोका र द्वारहरू खोलिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना हामी गर्छौँ। र यसरी प्रभु आमोस 9 अध्यायको 14देखि 15 पदमा लेखेको छ, अनि म मेरो प्रजा इजरायललाई आज कैदबाट फर्काएर ल्याउनेछु, अनि तिनीहरूले आज उजाड भएका आज सहरहरू निर्माण गर्नेछन्, अनि तिनमा अनि बस्नेछन्, अनि तिनीहरूले आज दाखबारीहरू आज लगाउनेछन् र तिनको आज दाख मध्ये आज पिउनेछन्, अनि तिनीहरूले अनि बगैँचाहरू लगाउनेछन् र तिनको आज फल खानेछन्। अनि म तिनीहरूलाई आज तिनीहरूकै देशमा आज रोप्नेछु, अनि जुन देश मैले आज तिनीहरूलाई दिएको छु, आज तिनीहरूको त्यस देशबाट तिनीहरू फेरि आज कहिले आज उखालिने छैनन्, परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। र प्रभु, यो प्रतिज्ञालाई आज हाम्रो जातिको निम्ति हामी प्रभु एक्सेप्ट गर्दछौँ र घोषणा गर्दछौँ र प्रभु तपाईँलाई धन्यवाद। यसरी मत्ती 6 अध्यायको आज 22देखि 23 पदमा लेखेको छ, शरीरको बत्ती अनि आँखा हो, यसकारण तिम्रो आँखा अनि चोखो छ भने आज तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने आज तिम्रो सम्पूर्ण आज शरीर आज अन्ध्यारो हुनेछ भनेर लेखेको छ। यसकारण तिमीमा आज भएका, आज यहाँ लेखेको छ कि अनि उज्यालो, अनि यहाँ लेखेको छ कि अनि यहाँ लेखेको छ कि उज्यालो अनि घरि प्यारो प्रभु अन्ध्यारो हुन्छ अनि भने आज त्यो आज अन्ध्यारो आज कति ठुलो छ भनेर प्रभु यहाँ वचनमा लेखेको छ। आज साँच्ची नै हामीमा भएका आज उज्यालो चाहिँ प्यारो प्रभु आज अन्ध्यारो हुन्छ भने चाहिँ आज त्यो प्यारो प्रभु आज कति ठुलो होला भनेर लेखेको छ। र सो तपाईँले आज हाम्रो आँखालाई अनि प्रभु विशेष गरी तपाईँले जोगाउनुहोस् प्यारो प्रभु। अनि यो सन्दर्भमा प्रार्थना गर्दै गर्दाखेरि हाम्रो आँखामा भएको चिप्रा, हाम्रो आँखामा भएको कसिङ्गर, हाम्रो आँखामा भएको मुडाहरू चाहिँ तपाईँले प्रभु निकालिदिनुहोस्। हाम्रो बन्द भएको आँखाहरूलाई तपाईँले खोलिदिनुहोस्, ताकि हामीले चाहिँ साँच्चै नै अनि प्रभु तपाईँको योजना र इच्छाहरू आज पुरा गर्न सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै यो विषय, यो बुँदाको निम्ति तपाईँले प्रार्थना गर्न दिनुभयो, सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै हामी सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै अनि प्रभु यो सम्पूर्ण सेवकाईलाई तपाईँको हातमा जिम्मा दिँदै तपाईँले नै सुरुदेखि लिएर अन्तिम समयसम्म तपाईँले सञ्चालन गर्नुहोस्। र हामी जतिजनाहरू यो ठाउँबाट, आज भारत देशबाट, भुटान देशबाट, जो जति कुनै ठाउँबाट प्रभु आज यो ठाउँमा अनि यात्राहरू गरिरहेका छन्, हरेकलाई तपाईँको निगाह, तपाईँको फेभर प्रभु तपाईँले निरन्तर दिइरहनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समय र प्रभु आज नेपालमा भइरहेको यो सेवकाईलाई विशेष गरी तपाईँको हातमा हामी समर्पण गर्छौँ र जुन काम र कार्य तपाईँले गर्न लाग्नु भएको छ, सबै कुरोबाट तपाईँ स्वयं महिमित हुनुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो विषयलाई पनि यतिमै राख्छौँ र अब हामीले प्रार्थना गर्न पर्ने चाहिँ दार्जिलिङमा आजदेखि सुरु भइरहेको सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रोमा यहाँ बुँदाहरू छ अनि त्यो बुँदालाई पनि हामी हेर्छौँ। सरी, मेरोमा त्यो बुँदा स्किप भएछ। एकछिन पर्खिनुहोस् ल। Prayer points. Covenant relationship, possess the land. Okay. हुन्छ।
7 है।
7 नम्बर नि।
अस्ति हामीले रिड नगरेको नि त।
ओके, 7 नम्बरमा यसो छ, आराधना झुन्ड परमेश्वरको भय र आदर राख्दै उहाँको अघि आज पवित्रतामा खडा हुन सकेको होस्। आज आराधना झुन्ड परमेश्वरको भय र आदर राख्दै उहाँको अघि पवित्रतामा खडा हुन सकेको होस् भनिकन। र यहाँ पदहरू छ, हजुरले पढिदिनुहोस् न।
यूहन्ना 4को 23 अनि 24। तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। उत्पत्ति 22को 5। तब अब्राहमले आफ्ना कमारहरूलाई भने, "तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरूकहाँ फर्केर आउनेछौँ। उत्पत्ति 4को 4। तब हाबिलले आफ्नो भेडाको बगालबाट पहिलो बियाएका पाठाहरूको बोसो भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हिब्रू 12को 28। यसकारण हल्लाउन नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऔँ। प्रकाश 4को 10 र 11। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घुप्टो पर्दछ र सदा सर्वदा जीवित रहने हुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, "हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरो तपाईँ नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो।" जकरिया 13को 9। त्यस एक तिहाईलाई म आगोमा ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ म जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछ, म तिनीहरूलाई जवाब दिनेछु। यिनीहरू मेरो प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ।
भजनसङ्ग्रह 149को 6 र 9। तिनीहरूको मुखबाट परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरवार रहनु, ताकि जातिहरूको विरुद्धमा तिनीहरूले प्रतिशोध र मानिसहरूलाई दण्ड दिन सकुन्, तिनीहरूको राजालाई साङ्लाले र तिनीहरूको भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूको विरुद्धमा लेखिएको न्यायदण्ड दिन सकुन्। उहाँको सबै पवित्र जनको यसैमा गौरव छ। हालेलुया, आमेन।
आमेन। आउनुहोस्, हामी यो बुँदाको लागि र विशेष गरी आज हुन लागेको यो सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि जसरी आराधनाको झुन्ड आज परमेश्वरको भय र आदर राख्दै उहाँको अघि आज पवित्रतामा खडा हुन सकेको होस् भनेर हामी प्रार्थना र बिन्ती गर्छौँ। अब साँच्ची नै प्रभु, यो आराधनाको झुन्डलाई चाहिँ आज परमेश्वरको भय र आदर अनि राख्दै अनि उहाँको अघि पवित्रतामा खडा हुन सकेको होस्। कुनै प्रकारको प्यारो प्रभु आज देखावटी कुराहरू, त्यो ट्यालेन्ट सोहरू प्रभु त्यो ठाउँमा नभएको होस्। आज साँचो आराधकहरूलाई प्रभु तपाईँले खडा गर्नुहोस्। अनि अहिलेदेखि नै प्रभु उनीहरूलाई तयार गर्नुहोस्। अहिलेदेखि नै प्रभु उनीहरूलाई तपाईँले तयार गर्नुहोस्। अनि प्रभु, आज हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँले अनि परमेश्वर पिताजी, अब साँच्ची नै यो ठाउँमा आज हुन लागेको सेवकाई साथै जतिजना छोराछोरीहरू अब यो सेवकाईमा सहभागी भइरहेका छन्, उनीहरूलाई पनि तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, हामी अर्पण गर्छौँ र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। सबै देवहरूका परमेश्वर, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुभएको होस्। अनि साँच्ची नै प्रभु, यो समयहरूमा अनि आज हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो बालकहरूलाई तपाईँले प्रभु अब साँचो आराधना कसरी गर्न पर्ने सो पवित्र आत्मा तपाईँले सिकाउनुहोस्। अनि प्रभु, तपाईँले आफ्ना स्वर्गीय दूत र सन्तहरूलाई पठाएर पनि आज सिकाउनुहोस्, ताकि प्रभु हामीले आज गाएको, हामीले बजाएको, हामीले युज गरेको इन्स्ट्रुमेन्टहरू चाहिँ आज प्यारो प्रभु त्यो ब्रान्डहरू देखाउने होइन, आज आफ्नो ट्यालेन्टहरू, आफ्नो सिपहरू देखाउने पनि होइन, तर प्रभु हरेक दिएको इन्स्ट्रुमेन्ट र त्यो धुनहरूबाट चाहिँ तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। र यसरी यूहन्ना 4 अध्यायको 23 र 24 पदमा लेखेको छ, तर बेला आइरहेको छ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले अझ पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। किनकि आराधना गर्ने यस्तै आराधकहरूले नै आज पितालाई नै पिताले खोज्नुहुन्छ। आज परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधनाले, आराधकहरूले आज आत्मा र सत्यतामा आराधना गर्न पर्छ। आज प्रभु आत्मा र सत्यतामा आराधना गर्नै पर्छ, नत्र भने त्यो आराधनाहरू एक्सेप्ट हुँदैन प्रभु तपाईँको उपस्थितिमा। अनि हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँको आराधकहरूले चाहिँ आज त्यो एक्सेप्टेबल स्याक्रिफाइसलाई, यो एक्सेप्टेबल आराधनालाई, यानि ग्रहणयोग्य आराधना र बलिदान र भेटी प्रभु उनीहरूले तपाईँको उपस्थितिमा आएर चढाउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। आज साँच्ची नै प्रभु त्यहाँ उपस्थित भएका आज मानिसहरू चाहिँ तपाईँको प्रेजेन्समा प्रभु आज मग्न हुन सकेको होस्। यो आराधना टोलीहरूले आराधना गर्दै गर्दाखेरि तपाईँको शक्तिशाली अभिषेक र महिमा चाहिँ आज एक एकजनामाथि बग्न र खनिन लागोस् प्यारो प्रभु। अनि एक एकजनाले तपाईँको जीवित र शक्तिशाली उपस्थितिलाई अनुभव गर्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना पनि प्रभु तपाईँलाई गर्छौँ। उत्पत्ति 22 अध्यायको 5 पदमा लेखेको छ, तब अब्रामले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ अनि गधासँग बस, म र यो केटा, अनि यहाँ लेख्छ, म र यो केटा अनि ऊ अझ परसम्म गएर आज आराधना गरी आज तिमीहरू कहाँ फर्केर आउनेछु भनेर अनि लेखेको छ। आज साँच्ची नै अब्रामले आफ्ना अनि प्रभु आज नोकरहरूलाई, त्यो गधाहरूलाई अलग्गै राखिकन अनि म र मेरो छोरा चाहिँ हामी आराधना गरिकन आउँछौँ भनेर प्रभु आज भनेका छन्। अनि यसरी प्यारो प्रभु आज साँच्ची नै हरेक जो जति तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि साँचो आराधना गर्नको निम्ति प्रभु उनीहरू त्यो ठाउँमा भेला भएको होस्।
आज हामी आफै पनि प्रभु, जति पनि आज प्यारो प्रभु त्यहाँ आउने यानि सहभागी हुने जति पनि सदस्यहरू छन्, अभिभावकहरू छन् प्रभु, आज हामीलाई पनि त्यहाँ कसैलाई हेर्नलाई होइन, तर तपाईँको आराधनामा, तपाईँको प्रशंसामा आज मग्न भई प्रभु, आज एउटा दल र झुन्ड भई तपाईँलाई महिमा र आदर दिन सकौँ भनिकन प्रार्थना र बिन्ती प्रभु तपाईँलाई गर्छौँ। र यसरी उत्पत्ति 4 अध्यायको 4 पदमा लेख्छ, तर आज हाबिलले आफ्ना आज भेडाको बलिबाट पहिले अनि बियाएका आज पाठाहरूका आज बोसो भाग ल्याए, अनि परमप्रभुले हाबेल र तिनका भेटीलाई ग्रहण गर्नुभयो। आज साँच्ची नै प्रभु उत्तम भागहरूलाई तपाईँको वेदीमा अर्पण गर्नमा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु, आज हामी आफैलाई पनि तपाईँले अहिलेबाट नै तयारी गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र यसरी प्रभु, आज हिब्रू 12 अध्यायको 28 पदमा लेखेको छ, यसकारण आज हल्लाउन नसकिने आज राज्य पाएकोमा आज हामी आज यहाँ लेखेको छ कि कृतज्ञ हौँ। अनि त्यसैले हामी आज भक्ति र भयसाथ आज परमेश्वरलाई ग्रहणयोग्य हुन अनि आराधना चढाउँ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि त्यसरी नै प्रभु, आज प्रकाशित वाक्य 4 अध्यायको आज 10 र 11 पदमा लेख्छ, तब ती आज 24 जना धर्मगुरु सिंहासनमा आज विराजमान हुनुहुनेको सामुन्ने आज घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई आज दण्डवत गर्दछन् र तिनीहरूका आआफ्ना मुकुट आज सिंहासनको सामु आज राखेर यसरी आज गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र आज शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा आज तपाईँले नै आज सृष्टि गर्नुभएको हो र तपाईँकै आज इच्छा बमोजिम अनि ती आज यहाँ लेखेको छ कि अस्तित्वमा आए र तिनको आज सृष्टि भयो भनेर प्रभु तपाईँको वचनमा लेखेका कुराहरू हामीले पढ्छौँ। र सो प्रभु तपाईँले आज त्यहाँ तपाईँको उपस्थितिमा पनि यो धर्मगुरुहरू, यो सराफहरूले पनि, आज स्वर्गीय दूतहरूले पनि प्रभु तपाईँलाई दण्डवत गरिकन तपाईँको आराधना गरेका हामीले यहाँ देख्छौँ प्रभु। र त्यसरी नै आज हामीलाई पनि प्रभु, सो प्रभु यो हृदयलाई लिइकन आराधना गर्नमा सहायता गर्नुहोस्। यसरी जकरिया 13 अध्यायको 9 पदमा लेखेको छ, अनि त्यस अनि एक तिहाईलाई अनि म आगोमा आज ल्याउने छु भनेर भन्नुभएको छ। चाँदी निखारे झैँ म तिनीहरूलाई आज निखार्ने छु र सुन जाँचे झैँ आज जाँच्ने छु। आज तिनीहरू मेरो नाउँको पुकार गर्नेछन् र म तिनीहरूलाई जवाब दिनेछु, अनि यिनीहरू मेरो प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले आज भन्नेछन्, परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी भजन सङ्ग्रह 100 अनि प्यारो प्रभु 49को 6 देखि 9 पदमा लेखेको छ, आज तिनीहरूका मुखमा आज परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुई धारे तरबार आज रहून्, ताकि जातिहरूका आज विरुद्धमा आज तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकून्। आज तिनीहरूका आज राजालाई अनि साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे आज सिक्रीले अनि बाँध्न सकून्, अनि उनीहरूका आज विरुद्धमा लेखिएको आज न्याय दण्ड दिन सकून्। अनि उहाँका सबै या पवित्र जनहरूको आज यसैमा गौरव छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभयो र प्रभु अहिलेसम्म यसरी प्रार्थना र अन्तर्बिन्ती र विभिन्न विषयहरूको निम्ति हामीले प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्न सक्यौँ। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै फेरि पनि प्रभु हामी सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, आज हाम्रो टिमको लागि सिस्टर रोमाले प्रार्थना गरिदिनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ ल। सर्वशक्तिमान, जीवित, दयालु, अनुग्रहकारी तपाईँ महान, तपाईँ हिजो आज सधैँभरि एक समान रहनुहुने परमेश्वर, कहिले पनि नबदलिनुहुने परमेश्वर हो। आकाशलाई, पृथ्वीलाई, सम्पूर्ण ब्रह्माण्डलाई सृजना गर्नुहुने र म आफैलाई पनि, हामी यहाँ भएका सबैलाई तपाईँले आफ्नै स्वरूपमा सृजना गर्नुभयो। हामीलाई यति धेरै माया गर्नुहुने हाम्रो जिउँदो परमेश्वर, हामी कति ब्लेसेड छौँ प्रभु, कति आशिषित छौँ प्रभु। साँच्चै पवित्र आत्मा, तपाईँ स्वर्गमा हुनुहुने तपाईँ महान परमेश्वरले आज हामीलाई एक्नोलेज गर्नुभएको छ। हामीलाई तपाईँले प्रभु यत्रो ठुलो विराट संसारमा हामी जस्तो व्यक्तिहरूलाई तपाईँले चुज गर्नुभएको छ। हामीलाई बोलाउनु मात्रै भएन, तर तपाईँले आज हामीलाई साँच्चै प्रभु हामीलाई तपाईँले सेलेक्ट गर्नुभयो। बोलाएकोहरू धेरै छ, तर चुनिएकोहरू थोरै छ, तपाईँको वचनले भन्नुभयो। र बाललाई चुम्बन नगर्ने 7000 जनालाई मैले साँच्चै नै अलग गरेर राखेको छु र ती व्यक्तिहरूमा हामी पनि छौँ भनिकन हामी विश्वास गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद। यो अन्तिम दिनहरूमा हामी एउटा रेमनेन्ट भएर, ओ प्रभु, यो अन्तिम दिनहरूमा प्रभु एउटा तपाईँको असल सिपाही बनिएर प्रभु तपाईँको राज्यको लागि हामी उभिएका छौँ प्रभु। आज हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् प्रभु। हामीलाई साँच्चै नै प्रभु स्वर्गीयबाट त्यो सबै प्रभु तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले आज हाम्रो जीवनलाई भरिदिनुहोस् प्यारा परमेश्वर। धन्यवाद छ प्रभु। हाम्रो कमजोरीहरू धेरै छ प्रभु, हामी बनिनु पर्ने भागहरूमा अझै बनिनु पर्ने छ प्रभु। हाम्रो अझ यस्तो धेरैवटा खमीहरू छ, हाम्रो अझै पनि प्रभु हामी धेरै कुरोमा रिपेन्ट गर्नुपर्ने छ। अझै प्रभु हामी तपाईँको चरणमा आउने त्यस्तो योग्यको छैनौँ। हामीलाई अझै तपाईँले पवित्र बनाउनुहोस् पवित्र आत्मा। धन्यवाद छ प्रभु तपाईँलाई यो समयको लागि। र तपाईँले आज हाम्रो जीवनमा यति असल असल कुराहरू राखिदिनु भयो, असल भाग चाहिँ तपाईँले आज हामीलाई दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै मलाई माया गर्नेहरूको लागि चाहिँ त्यसले नसोचेको, कहिले पनि कल्पना नगरेको, नविचार गरेको, नदेखेका कुराहरू मैले राखिदिएको छु भन्नुभएको छ प्रभु। धन्यवाद छ। साँच्चै नै तपाईँले हाम्रो लागि राखिदिनु भएको असल कुराको लागि धन्यवाद। हामीले दिनहरूमा प्रभु साँच्चै नै यस्ता टिमहरू पाउनु, यस्तो प्रार्थना गर्ने यो अपर्च्युनिटीहरू पाउनु, यो हामी नसोचेका कुराहरू हो प्रभु। हामी धन्यवाद दिँदछौँ प्यारो परमेश्वर पिता, धन्यवाद। हामी यहाँ जति पनि हाम्रो इन्टरसेसन प्रेयर टिम छ प्रभु, हामी एक एकलाई तपाईँको चरणमा लिएर आउँदछौँ पवित्र आत्मा। धन्यवाद छ प्रभु। हामी हृदयले तपाईँलाई माया गर्ने छोराछोरीहरू भेला भएका छौँ। हाम्रो व्यस्तता हुँदा हुँदा पनि हामी कतिचोटि यात्रा गरिरहेको समयहरूमा पनि हामी कतिवटा कुराहरूलाई हामीले मिलाएर प्रभु, तर तपाईँको उपस्थितिमा हामी आउन छोडेका छैनौँ पवित्र आत्मा। धन्यवाद प्रभु, धन्यवाद। इन्टरसेसन प्रेयर टिम चाहिँ स्वर्गीयबाट तपाईँले प्रभु आज साँच्ची नै तपाईँले सेलेक्ट गरेर दिनुभएको यो टिम हो प्रभु। र साँच्ची नै प्रभु यति असल असल छोराछोरीहरू तपाईँले हामीलाई दिनुभयो। आज यो छोराछोरीहरू चाहिँ हामीले जति पनि हाम्रो बिचमा हुनुहुन्छ, कष्टमा पाएको छोराछोरीहरू हौ प्रभु। साँच्चै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो कति धेरै मित्रहरू थियौँ जसलाई हामीले हृदयबाट माया गरेका थियौँ, उहाँहरूसित प्रभु हामीले साँच्चै नै प्रभु एउटा सेवकाईलाई सोचेर हामीले त्यो सेवकाईलाई सुरु गऱ्यौँ, तर प्रभु ती व्यक्तिहरूले हामीलाई छोडेर गयो। तर तपाईँले हामीलाई स्वर्गीयबाट एपोइन्टेड व्यक्तिहरू हामीलाई दिनुभएको छ। र साँच्चै हामीले प्रार्थना गर्थ्यौँ प्रभु, हामीलाई असल असल प्रेयर वरियरहरू, प्रार्थना गर्ने योद्धाहरू, ओ तपाईँलाई माया गर्ने छोराछोरीहरू हामीलाई दिनुहोस् भनेर प्रभु। र साँच्चै प्रभु हामीले आशा गरेको, माया गरेको व्यक्तिहरूले हामीलाई साथ नदिँदा आज तपाईँले स्वर्गीयबाट एपोइन्टेड व्यक्तिहरू हामीलाई दिनुभएको छ। साँच्चै प्रभु तपाईँलाई धन्यवाद। तपाईँ उचालिनुहोस् यो सेवकाईमा, तपाईँ उचालिनुहोस् पवित्र आत्मा। तपाईँले दिनुभएको मेहनतलाई, तपाईँले दिनुभएको कुरालाई असल तरिकाले गरेर प्रभु पावलले जस्तै हामी भन्न सकौँ, मैले मेरो दौडलाई सिद्धाएको छु भनेर। र प्रभु जब हाम्रो कामहरू सकिन्छ भने तपाईँले हामीलाई लानुहुन्छ ओ प्रभु। र हामी यो दिनहरूमा तपाईँको काममा, तपाईँको फिल्डमा ओ प्रभुले तपाईँले दिनुभएको टास्क, तपाईँले दिनुभएको काम, जिम्मेवारीहरूलाई फेथफुली प्रभु एकदम इमान्दारीको साथमा गर्नमा सहायता गर्नुहोस्। हाम्रो कामहरू चाहिँ घाँस र परालले बनिएको, काठले बनिएको जस्तो नभएको होस् प्रभु। आज हाम्रो कामहरू सुन जस्तो हुन सकेको होस्। एक दिन तपाईँले आगोबाट जानु दिनुहुँदा चाहिँ हामी चाहिँ निखुर भएर निस्किन सकौँ। धन्यवाद छ प्रभु। हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् सबैजनालाई प्रभु। जस्तो तपाईँको मन थियो, जस्तो तपाईँको हृदय छ प्रभु, सबैजनालाई एक समान प्रेम गर्ने, सबैलाई एउटै नजरले हेर्ने, सबैलाई प्रभु तपाईँले सबैलाई एउटै व्यवहार गर्नुहुन्थ्यो प्रभु। कसलाई पक्षपात गर्नु भएन। तपाईँले यति धेरै माया गर्नुभयो। हिजो हामीले सिस्टर प्रभु मेघनाबाट सुनिरहेको थियौँ प्रभु। साँच्चै नै प्रभु हामी त सेलेक्टेड मान्छेहरूलाई, राम्रो राम्रो मान्छेहरूलाई मात्रै वास्ता गर्छौँ, तर तपाईँले त लडेको गिरेकोहरूलाई प्रभु तपाईँले वास्ता गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद। त्यो हृदय, ख्रीष्टको हृदय प्रभु तपाईँले हामीलाई दिनुहोस् पवित्र आत्मा। हाम्रो प्रार्थनाले लडेकोहरू उठेको होस् प्रभु, हाम्रो प्रार्थनाले भत्केका कुराहरू निर्माण भएको होस्, हाम्रो प्रार्थनाले प्रभु एकता आएको होस्, प्रेम आएको होस्, भत्केको कुराहरू ओ प्रभु बनिन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। हामी आफ्नो परिवारलाई ओ प्रभु सम्हाल्दै प्रभु यो सेवकाईलाई पनि प्रभु हामीले हरेक प्रायोरिटी दिँदै प्रभु हरेक कुरोमा प्रभु हामीले मिलाउँदै हिँड्न पर्दा हामीलाई एउटा निर्बुद्धि स्त्रीहरू जस्तो होइन, तर प्रभु तपाईँले बुद्धिमान स्त्रीहरू जस्तै आज हामीलाई बनाइदिनुहोस् पवित्र आत्मा। बुद्धिमान स्त्रीले चाहिँ आफ्नो घरलाई निर्माण गर्छ, तर मूर्खले चाहिँ भत्काउँछ भन्नुभएको छ। हामी साँच्चै नै सबै कुरो दिनुभएको, हामीलाई जतिवटा कुराहरू दिनुभएको छ, घर सम्हाल्नु पर्ने, सेवकाई गर्नुपर्ने, हामीलाई हरेक क्षेत्रमा पर्फेक्ट बनाउनुहोस्, सिकाउनुहोस्, बुद्धि दिनुहोस् प्रभु। आज साँच्चै नै इन्टरसेसन प्रेयर टिमलाई हामीले कसरी प्रभुजी अझै यो सेवकाईमा हामी कसरी प्रभु योगदान दिएर प्रभु अब साँच्चै नै हामीलाई यो इन्टरसेसनलाई पपुलर बनाउनु छैन, तर प्रभु यो सेवकाई चाहिँ शक्तिशाली सेवकाई हुन सकेको होस् पवित्र आत्मा। यो सेवकाईबाट तपाईँले ओ प्रभु अचम्मको काम गर्नुहोस् प्रभु। तपाईँले चाहिँ आज हामी माथि भरोसा गर्नुभएको छ प्रभु, हामी माथि आशा गर्नुभएको छ। हामीले कहिले पनि अब तपाईँको भरोसालाई ब्रेक नगर्न सकौँ प्रभु। र साँच्चै प्रभु हामीलाई देखेर तपाईँ खुसी हुनुहोस् पवित्र आत्मा। यदि हामीले तपाईँको कामलाई सही रीतिले गरेका छैनौँ भने हामीलाई ओ प्रभु हामी तपाईँबाट त्यो ताडनालाई खानको लागि तपाईँको ताडनालाई हामी साँच्चै नै प्रभु हामी एक्सेप्ट गर्छौँ, तर प्रभु तपाईँले फेरि हामीलाई सिद्ध बनाउनुहोस्। हामी लड्दैछौँ भने उठाउनुहोस् प्रभु। र प्रभु हामीले कुन मार्गमा कुन तरिकाले कसरी प्रभु यो सेवकाई गर्दै जान पर्ने हो प्रभु, कुन योगदान दिएर कसरी प्रभु तन मन धन दिएर हाम्रो समय दिएर हाम्रो सबै कुरो दिएर प्रभु आज साँच्चै यो सेवकाईलाई प्रभु तपाईँ उचालिनुहोस् पवित्र आत्मा। र तपाईँले दिनुभएको कामलाई असल तरिकाले निभाउनमा हामी सबैजनालाई प्रभु तपाईँले बुद्धि ज्ञान दिनुहोस् प्रभु। कसैको मनमा पनि यस्तो नहोस् कि यो सेवकाई त फलानाको सेवकाई हो, म नबस्दा पनि हुन्छ, मैले नगर्दा पनि हुन्छ, छ नि तिनीहरू भन्ने कुराहरू नहोस्। यो परमेश्वरले दिएको मलाई दिएको कुराहरू हो, यसमा मैले फुल्ली मैले आज साँच्चै नै यो कुराहरूमा म उभिनुपर्छ, मैले गर्नुपर्छ, मलाई परमेश्वरले भरोसा गर्नुभएको छ भनेर हामी सबैलाई त्यो ख्रीष्टको हृदय दिनुहोस् पवित्र आत्मा। धन्यवाद छ। यदि हामी सबैजना एक हुन्छौँ भने तपाईँले साँच्चै नै हाम्रो जीवनबाट ठुलो ठुलो काम गर्नुहुन्छ। धन्यवाद छ प्रभु। आज हामीलाई एउटा प्रेयर वरियर बनाउनु भयो, तपाईँले एउटा पहरेदार बनाउनु भयो। र साँच्चै हामी आज पछाडि बसेर जतिवटा सेवकाईहरू आउँदो दिनहरूमा भइरहेको छ, त्यो सेवकाईको लागि हृदयबाट प्रेयर गरिदिने, उनीहरूलाई सपोर्ट गरिदिने, प्रार्थना गरिदिने, आज हामीलाई यो दललाई प्रभु तपाईँले बलियो बनाउँदै लानुहोस् पवित्र आत्मा। आज हामीले दिनहरूमा देखिरहेका छौँ सबैजनाले आफ्नो आफ्नो जिम्मेवारीलाई सही तरिकाले गर्दैछ। प्रेरितले आफ्नो काम गरिरहेछ, प्रोफेटले आफ्नो काम गरिरहेछ, पास्टर्सले आफ्नो काम गरिरहेछ। र प्रभु तपाईँले आज हामीलाई एउटा दल बनाएर, एउटा प्रेयर वरियर बनाएर, एउटा प्रार्थना इन्टरसेड गर्ने, ओ प्रभु मोशा जस्तो इन्टरसेड गर्ने प्रभु व्यक्ति बनाउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ प्रभु, तपाईँले हामीलाई यो समय दिनुभएको छ प्रभु, धन्यवाद। हामी एक एकको परिवारमा तपाईँले आशीर्वाद दिनुहोस्, हाम्रो नानीहरूलाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस्, हाम्रो हरेकको कामहरूमा, नोकरीहरूमा हरेकलाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस् पवित्र आत्मा। धन्यवाद छ। हाम्रो जति पनि परिवारहरू हुनुहुन्छ विभिन्न क्षेत्रहरूमा प्रभु, हामीलाई यति धेरै प्रभु हाम्रो सिमानाहरू बढाइदिनु भयो। याबेसले गरेको जस्तै प्रार्थनाहरू हामीले गरेका थियौँ प्रभु। आज हामीलाई कुनै चोटले नदुखोस्, तर हाम्रो टेरिटोरिजहरूलाई बढाइदिनुहोस् भनेर त्यसरी नै प्रभु तपाईँले हाम्रो टेरिटोरिजहरूलाई बढाउँदै हुनुहुन्छ प्रभु। कहिले पनि यो इन्टरसेसन प्रेयर टिमले चाहिँ घमण्ड गर्ने छैन, हाम्रो घमण्ड गर्ने केही पनि छैन पनि प्रभु। हामीलाई चाहिँ नम्र बनाउनुहोस् प्रभु, हामीलाई चाहिँ यति साह्रो डाउन टु अर्थ बनाउनुहोस् कि हामी चाहिँ नम्र भएर तपाईँले दिनुभएका कुरालाई असल तरिकाले गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। यसकारण म प्रार्थना गर्छु हाम्रो पास्टर एड्रिन र हाम्रो जति पनि हाम्रो मित्रहरू प्रभु आज दार्जिलिङ यात्रा उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरूको यात्रामा पनि प्रभु तपाईँले सुरक्षा दिनुहोस्। आज हुँदै गरेको त्यहाँको सेवकाई पास्टर अलिप र उहाँहरूको टिम जतिले पनि यो सेवकाईलाई अर्गनाइज गर्नुभएको छ प्रभु, पानीहरू परिरहेको छ, कुनै प्रकारको समस्याहरू नभएको होस् पवित्र आत्मा। र आउँदो दिनको नेपालको सेवकाईको लागि प्रभु हामी तयारी हुँदैछौँ, हामी नानीहरूलाई लगेर जानुपर्छ, कुनै समस्याहरू नभएको होस्। तपाईँले यस्तो प्रभु महान काम गर्नुहोस् प्रभु, हाम्रो नानीहरूले त्यो ठाउँहरूमा प्रभु तपाईँको उपस्थितिलाई अनुभव गरेको होस्, हाम्रो नानीहरूको जीवनमा परिवर्तनहरू आएको होस् प्रभु, हाम्रो नानीहरूले परमप्रभुलाई प्रेम गर्न सकेको होस् हृदयबाट पवित्र आत्मा। हामीले साँच्चै नै कतिको चोटि आफ्नो स्कुल, नानीहरूको स्कुललाई छोडी छोडी प्रभु त्यो सेवकाईहरूमा हामीले लगिराखेका छौँ प्रभु। साँच्चै यो सेक्रिफाइसलाई तपाईँले हेरेर हाम्रो नानीहरूको जीवनमा प्रभु तिनीहरूले नसोचेको कुराहरूलाई प्रभु यिनीहरूको जीवनहरूमा उनीहरूले रिसिभ गरेको होस् पवित्र आत्मा। धन्यवाद दिन्छौँ जति पनि टाढा नजिकबाट त्यो सेवकाईहरूमा आउनुहुनेछ, हरेकको यात्राहरूमा तपाईँले सुरक्षा दिनुहोस् पवित्र आत्मा। धन्यवाद, आज दिनभरिको जीवन तपाईँको हातमा राख्दछौँ। धन्यवाद प्रभु, हामी एक एकलाई तपाईँको चरणमा लिएर आउँदछौँ प्रभु। आज हामी विशेष गरी हाम्रो निरु आन्टी अङ्कलको लागि प्रार्थना गर्छौँ। उहाँले मलाई प्रार्थना गर्नको लागि भन्नुभएको थियो र उहाँहरूको आज यात्रा छ प्रभु, भेलोरबाट, चेन्नईबाट बागडोग्रासम्म उहाँहरूको फ्लाइटको यात्राहरू छ। उहाँलाई सुरक्षाको साथमा ल्याइदिनुहोस् र अङ्कलको सबै ट्रिटमेन्टहरू असल तरिकाले हुन सकेको लागि म तपाईँलाई धन्यवाद दिँदछौँ। र मेरो साथीको आमालाई जसलाई क्यान्सर भएको छ प्रभु, एकदमै लास्ट स्टेजमा छ र त्यो परिवार धेरै कष्टमा छ प्रभु। म प्रार्थना गर्न चाहन्छु, हामी सबै मिलेर प्रार्थना गर्छौँ प्रभु। आज त्यो परिवार एकदमै अहिले यो दिनहरूमा उजाड स्थानबाट भएर गइराखेको छ, कष्टमा छ प्रभु। उनीहरूको सबै त्यो हृदयमा दुखेको हृदयलाई तपाईँले हिल गर्नुहोस्। आन्टीलाई, पास्टरनी आमालाई प्रभु तपाईँले चङ्गाइ गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। दया गर्नुहोस्, तपाईँको छोरीमाथि कृपा गर्नुहोस् पवित्र आत्मा। आज त्यो छोरीहरू यति साह्रो निराशा छन् प्रभु, उनीहरू उपवास बसेर प्रार्थना गरिरहेको छ तपाईँबाट प्रभु, त्यो आवाजलाई, तपाईँको एन्सरलाई पर्खिरहेको छ। उनीहरूलाई निराश हुन नदिनुहोस्, उनीहरूको विश्वासको लेभलहरू बढेर जाओस् उसको आमा निको भएको कारणले गर्दा। धन्यवाद छ प्रभु यो समयको लागि। धन्यवाद प्रभु तपाईँलाई, यो समय हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आज दिनभरिको सम्पूर्ण सेवकाईहरूमा आशिष दिनुहोस्। हामी यो चाडको समयहरूमा छौँ, उपवासको समयहरूमा छौँ, हामीलाई स्वास्थ्य दिनुहोस् शरीरमा प्रभु। हामी साँच्चै नै यो दिनहरूमा, यो एपोइन्टेड टाइमहरूमा प्रभु, यति धेरै तपाईँको उपस्थितिभित्र हामी हृदयबाट हामी तपाईँलाई महिमा दिन सकौँ र हामी एक एकको जीवनबाट तपाईँ उचालिनुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई टक्राउँदै धन्यवाद दिँदै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ। र परीक्षामा नल्याउनुहोस्, बचाउनुहोस्।
परीक्षामा नल्याउनुहोस्,
किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा
सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता प्रत्येकको साथमा सधैँभरि र प्रभु तपाईँ नआउन्जेलसम्म स्थिर रहिरहून्। आमेन, आमेन।
आमेन।
हुन्छ।
Have a blessed day.
Morning.
Pastor बाबु, रिकर्ड, रिकर्ड, जय मसीह।